नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शक वृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी वर्तमान सत्ता गठबन्धनमा दरार आएकै हो त, किन यो अवस्था आयो, आज हामी जान्ने प्रयास गर्नेछौँ। यो विषयमा छलफलको लागि आज हामीसँग नेकपा एमालेका नेता एवं पूर्व उपप्रधानमन्त्री डाक्टर भीम रावल हुनुहुन्छ। सुदूरपश्चिम प्रदेशमा नयाँ सत्ता समीकरणको चलखेल अगाडि बढेपछि अब केन्द्र सरकार मात्रै होइन, सातै प्रदेश अहिले धरापमा परेको छ र नयाँ विकल्प खोजिँदैछ गठबन्धनको भनेर अहिले राजनैतिक वृत्तमा अड्कलबाजी भइरहेको छ। सुदूरपश्चिममा किन यो अवस्था आयो? खास गरी यो छदलीय सत्ता गठबन्धनभित्र माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टी यो गठबन्धनबाट खास गरी ओली र प्रचण्डबाट किन बिच्किए, के हुन सक्छ, खटपट कहाँनिर भयो? प्रधानमन्त्रीमा माधव कुमार नेपालले आफ्नो सुनिश्चितता खोज्दा यो खटपट आएको हो वा सुदूरपश्चिममा त्यहाँ अर्कै किसिमको राजनैतिक वातावरण भइरहेको छ भनिन्छ, बाह्य चलखल निकै भइरहेको छ भनेर कतै त्यसको सुरुवात चाहिँ सुदूरपश्चिमबाटै भएको त होइन, कसरी भइरहेको छ राजनैतिक अड्कलबाजी, आज हामी जान्ने प्रयास गर्नेछौँ। हामी निष्पक्षताको लागि एउटा सन्तुलित रूपमा यो अहिलेको राजनैतिक घटनाक्रमको सत्य तथ्य विश्लेषण गर्ने प्रयास गर्नेछौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद।
धेरै पछि भेट भयो यहाँसँग।
हो,
यहाँ अलिक प्रष्ट वक्ता नै हुनुहुन्छ हर विषयमा, चाहे पार्टीभित्रको आन्तरिक कलहको कुरा होस् या नेपालमाथि भइरहेको राजनीतिक हस्तक्षेपको कुरा होस् या धर्मको नाममा भइरहने राजनीतिक गतिविधिहरूलाई यहाँले चिरफार गर्दै आउनु भएको छ, प्रष्ट वक्ता हुनुहुन्छ होइन। त्यसकारण मेरा हर प्रश्नको जवाब पनि यहाँबाट स्पष्टै जिउरो नचपाइकन सिधा आउँछ भनेर मैले अपेक्षा गरेको छु।
मैले जुनसुकै कुरालाई पनि तथ्यको आधारमा सत्य जनताको बिचमा राख्ने कुरामा म स्पष्ट छु र मानिसहरू तथ्यलाई बङ्ग्याउने, सत्यमाथि पर्दा हाल्ने जुन काम गर्छन् त्यसले देशको भलो गर्दैन भन्ने मेरो विचार भएको हुनाले तपाईँले सोधेका प्रत्येक प्रश्नमा मेरो ज्ञानमा भएका जुन तथ्यहरू र सत्य कुरा छन् त्यसमा मलाई स्पष्ट रूपमा राख्नलाई कुनै हिचकिचाहट छैन।
हजुर, एकदमै मलाई खुलस्त कुरा राख्न सजिलो पनि भयो। मैले पृष्ठभूमिमा यहाँलाई पूर्व उपप्रधानमन्त्री एवं नेकपा एमालेका नेता भने, एमालेको नेता भन्दा सहजै हुन्छ नि होइन यहाँलाई?
होइन, म त झन्डै 5 दशक नेकपा एमालेमा काम गरेँ कोअर्डिनेसन केन्द्रदेखि र त्यो पार्टीमा उपाध्यक्ष पनि भएँ म निर्वाचित। त्यसकारण नेकपा एमालेको धेरै क्षेत्रमा कैयौँ ठाउँमा नयाँ सङ्गठन निर्माणमा नेतृत्व गरेकै हो नि।
त्यो विगतमा थियो, अहिले वर्तमानमा
होइन, मान्छेले एकपटक जुन काम गर्यो नि त हाम्रो देशमा त मन्त्री भएकालाई पूर्व मन्त्री त जसले नि भन्छ नि, होइन र?
त्यो सदाको लागि हुन्छ, त्यस्तै हो। अब तपाईँलाई मैले नेकपा एमालेका नेता भन्ने कि नेकपा एमालेका पूर्व नेता भन्ने?
त्यो त तपाईँलाई जे इच्छा लाग्छ त्यो भन्नुहोस्, तर मैले विगत कस्तो थियो, के गरेँ भन्ने कुरा एकदमै संक्षेपमा भने।
होइन, विगतमा यहाँको त छ, मैले अघि भने नि, तपाईँ त कम्युनिस्ट पार्टीको लागि सुदूरपश्चिमको कमान्डरै हो। नेकपा एमालेको कुनै बेला सुदूरपश्चिममा झनै स्विप गरेको अवस्था पनि थियो होइन, एमालेको जितको लागि, त्यसमा भीम रावलको योगदान छ भन्ने कुरा त तपाईँ इन्चार्जै हुनुहुन्थ्यो होइन।
त्यो बेला म नै इन्चार्ज थिएँ त्यहाँको,
अब पटक पटक यहाँले त्यहीँबाट प्रतिनिधित्व गर्नुभएको थियो, यहाँ अछामबाट राजनीति गर्दा आउनुभएको छ। जे होस्, तपाईँलाई अहिले पछिल्लो समय चाहिँ नेकपा एमालेका खास गरी यो सत्ता गठबन्धनमा या मेची महाकाली यात्रामा होइन, अथवा पार्टीको जिम्मेवारी बाँडफाँडमा काहीँ नदेखा भएर म विवश भएर तपाईँ नेकपा एमालेमा हुनुहुन्छ कि हुन्न भनेर मात्रै सोधेको है।
म नेकपा एमालेको सदस्य हुँ।
हजुर
अब विगतको कुरा संक्षेपमा मैले भनिहालेँ। अब जहाँसम्म पत्रकारहरू अरू जनताले सम्बोधन गर्ने कुरा छ, उहाँहरूलाई आफ्नो इच्छा लागेको सम्बोधन गर्न सक्नुहुन्छ, त्यसमा मेरो कुनै माग हुँदैन।
हजुर, अहिलेसम्म पार्टीले कारबाही नगरेको र तपाईँले राजीनामा पनि नदिएको कारण हामी तपाईँलाई नेकपा एमालेकै नेता भन्छौँ।
अब यसमा मैले अघि नै भनिहालेँ, म पत्रकारहरू या जनतालाई मलाई के भनेर सम्बोधन गर्नुहुन्छ र म कहिले माग गर्दिनँ।
हस्, यो कुरालाई थाती राख्छु, पछि फेरि म सोध्छु होइन। अब अहिलेको हट विषयमा जाउँ। यति बेला प्रचण्ड ओलीको यो गठबन्धन धरापमा परेको हो कि भन्ने देखिन्छ। यहाँको आँखाबाट हेर्दा यो गठबन्धन के धरापमा परेकै हो?
म यी प्रत्येक घटना र परिघटनालाई नेपालको राष्ट्रिय राजनीति कता गइरहेछ भन्ने सन्दर्भमा राखेर विश्लेषण गर्नुपर्छ भन्ने ठान्छु। हामीले नेपालको संविधान ल्यायौँ। नेपालको संविधान हामीले जारी गरिसकेपछि त्यसका केही मूलभूत मान्यताहरू थिए। उदाहरणको रूपमा संविधानको धारा 269 हामीले हेऱ्यौँ भने त्यसमा बाध्यात्मक रूपमा राजनीतिक दलहरू निश्चित दर्शन, सिद्धान्त, नीतिको आधारमा चल्नुपर्छ। उनीहरूले सोही बमोजिम निर्वाचन आयोगमा आफ्नो घोषणापत्र दर्ता गर्नुपर्छ।
त्यसमा उसले आफूले गर्ने कामको जुन विवरण राखेको हुन्छ त्यसको लागि काम गर्नुपर्छ भनेको छ। ल हामी एकदमै निष्पक्ष रूपमा भनौँ त राजनीतिक दलले त्यसो गरेका छन्। निर्वाचनमा विपरीत सिद्धान्त भएकाहरूसँग, जसलाई आफैले प्रतिक्रियावादी भनेका वा कसैले उग्रवादी भनेका विभिन्न शब्दावली प्रयोग भएका त्यस्ताहरूसँग निर्वाचनमा साँठगाँठ गर्ने, साँठगाँठ भन्छु म त्यसलाई।
गठबन्धन साँठगाँठ।
अनि त्यसपछि निर्वाचन सकिएपछि फेरि प्रधानमन्त्री अर्कैको समर्थनमा हुने, अनि फेरि प्रधानमन्त्री भएको 2 महिनापछि अर्कोतिर बुर्कुसी मार्ने, त्यसको केही महिनापछि अर्कोतिर बुर्कुसी मार्ने, जुन किसिमको यो अवस्था हामीले देख्यौँ त्यस्तै गलत प्रवृत्तिको यी तपाईँले अहिले भनेका गठबन्धन, ती गठबन्धन बनेको एक महिना भएको छैन, फेरि त्यसमा विभाजन, चिरा, अनि नेताहरू सार्वजनिक रूपमा फेरि एकअर्काको विरुद्धमा बोल्नुपर्ने जुन अवस्था देखिन्छ नि, त्यो राष्ट्रिय राजनीतिमा देखा परेको सिद्धान्तहीन, गन्तव्यहीन, आदर्शहीन, मनपरी, स्वेच्छाचारी, चरम स्वार्थ केन्द्रित, सत्ता केन्द्रित प्रवृत्तिले यस्तै कुरा जन्माउँछ। त्यसकारण अहिले जे गठबन्धन भयो नि, यो गठबन्धन हुने बेला के भन्नुभएको थियो उहाँहरूले? अब टाढा कुरा किन गर्ने? उहाँहरूले के बाचा गर्नुभएको थियो, के शब्द प्रयोग गर्नुभएको थियो?
होइन त्यो
तर त्यो रह्यो त एक महिना पुगेको छैन। तपाईँ सुदूरपश्चिमको जुन कुरा गर्नुभयो, मैले सुदूरपूर्वमा पनि योभन्दा अगाडि एउटा टिप्पणी गरेको थिएँ। जुन प्रकारको स्थिति देखियो यो नेपालको संविधान विरुद्ध, नेपाली जनताको आकाङ्क्षा विरुद्ध, स्वयं नेताहरूका घोषणा विरुद्ध, यो स्वेच्छाचारिता र सत्ता केन्द्रित राजनीतिको निकृष्ट रूप हो। यही नै संहिताको मानक हो भने यो संहिताको औचित्य छैन भनेर मैले त्यो बोलेको थिएँ। त्यसको ठ्याक्कै पुनरावृत्ति अहिले सुदूरपश्चिममा भएको छ। अरू प्रदेशमा पनि कुनै गतिलो एउटा स्वस्थ राजनीति छैन।
हजुर, म जान्छु अस्वस्थ राजनीति कहाँ कहाँ किन भयो भनेर होइन। अझ मेरो सिधा प्रश्नको सिधा उत्तर अझ आएन, भूमिकासहित आएको छ, बुझ्न त सजिलो छ। मेरो प्रश्न चाहिँ प्रचण्ड ओलीको अहिलेको गठबन्धन अपवित्र छ भन्ने त तपाईँले भन्नुभयो होइन, अहिलेको अवस्थामा आजको दिनमा हेर्दा यो धरापमा परेको या यसको विकल्प अर्को बन्दै गरेको हो या होइन?
होइन, मैले अपवित्र भन्ने शब्द प्रयोग गरेको छैन, किनभने म राजनीति विश्लेषण गर्ने भए हुनाले सिद्धान्तको कसीमा राखेर हेर्दा
साँठगाँठ त सिद्धान्त नमिले पछि
अहिलेसम्मका जति पनि गठबन्धन छन् ती सिद्धान्तहीन छन् भन्ने खोजेँ मैले।
सिद्धान्तहीनलाई अपवित्र भन्न मिल्दैन।
न म मेरो आफ्नो शब्दको छनौट छ नि, होइन, म राजनीतिक शब्द छनौट गर्छु नि।
प्लिज प्लिज, हस्,
अपवित्र, अपवित्र, पाप, धर्म त्यो बेग्लै दर्शनले हेर्नुपर्छ। म न हिन्दू भए पनि नै होइन, हिन्दू म होइन, म पनि हिन्दू नै हुँ, तर के भने म त्यो धार्मिक दृष्टिकोणबाट विश्लेषण गर्नुभन्दा राजनीतिलाई राजनीतिक दृष्टिकोणबाट विश्लेषण गर्नु उपयुक्त ठानेर भने मैले, अन्यथा होइन।
हामी हिन्दू धर्मलाई पनि अलिकति आस्था राख्छौँ नि, अथवा बुद्धिस्ट धर्मलाई। हजुर, तर नेपालको राजनीति त धर्ममा पनि जेलिएको देखिन्छ नि, विश्व अर्को प्रसङ्ग छ।
नै त्यो त हेर्नुहोस्, अब यो अर्कै प्रसङ्गमा जाने भयो। कुनै पनि समाजको सांस्कृतिक, त्यसको परिपाटी, सामाजिक धरातल छोड्यो भने त देशकै अस्तित्व गइहाल्छ नि, त्यसैले त्यतातिर नजाउँ।
हजुर, त्यस भएर सिद्धान्त नमिलेका बीच साँठगाँठ गर्छन् भने त्यसलाई के भन्ने त?
अब यो धरापमा परे हो कि होइन भने त्यो मैले भने नि, त्यो गन्तव्यहीन, लक्ष्यहीन, चरम सत्ता स्वार्थबाट प्रेरित पाइला हो त्यो। अब धरापमा अब ती शब्दहरू पत्रकार साथीहरूले प्रयोग गर्नुहोस्, म मेरो शब्द प्रयोग गर्छु।
भनेपछि लोभी पापीहरूको एउटा झुन्ड बनाउन खोजेको भन्दा हुन्छ।
जुन अहिले जुन धरापमा परेको परेन भन्नु हो, जहाँ त्यसको कुनै आदर्श छैन। जस्तो भन्नुहोस्, यसबिचमा भएका जति पनि हामी गठबन्धन भन्ने शब्द प्रयोग गर्छौँ, ती जुन जति जति सरकार बने नि, तिनीहरूले जुन नेपालका मूलभूत समस्या थिए, राष्ट्रिय सुरक्षा भन्नुहोस्, राजनीतिक, आर्थिक, सांस्कृतिक, चीन र भारत जस्ता विशाल मुलुकहरू जो विश्वको शक्तिमान राष्ट्रको रूपमा उदयमान देशहरू छन्, तिनीहरूको बिचमा जुन प्रकारको हाम्रो भू राजनीति छ नि, नेपाल जस्तो चरणबाट गुज्रियो नि, अनि के के लक्ष्य राखेको छ त, के के लक्ष्य त्यो प्राप्त गर्ने भनेर त्यो सरकार बन्यो त, छ कि स्पष्ट छैन। अनि त्यस्तो भएको हुनाले जब एउटा सिद्धान्तमा आधारित भएर राजनीतिमा आदर्श पनि हुनुपर्छ, आदर्श भएर त शहीदहरूले ज्यान दिए नि, त्यो देशको लागि मर्ने आदर्श नभएको थियो कि मान्छेको गोली खान्छ। त्यसो भएको हुनाले त्यो केही पनि नरहेपछि त त्यो सत्ता धरापमा पर्ने कुरा त त्यो त प्रत्येक समूह, प्रत्येक नेता र व्यक्तिको अलिकति स्वार्थमा अलिकति कहीँ यसो धक्का लाग्यो भने त्यो धरापमा पर्दै गइहाल्छ नि।
अहिले भनेपछि धरापमा नै डिलमा छ।
होइन, धरापको डिलमा त म भन्दिनँ, तर के भन्छु भने यो गठबन्धन जे घोषणा गरेर बनेको थियो, जे गर्छौँ भनेका थिए, त्यो कुरा एक महिना नपुग्दै त्यो होइन रहेछ। अब सत्ताको लागि त दलभित्र लोग्ने स्वास्नीका झगडा यहीँभित्र छन्, त्यो लोग्ने स्वास्नीका झगडालाई बोक्ने ठुला ठुला नेताहरू छन्। अनि यस्तो राजनीति देशको भएपछि त्यो धरापमा त कुनै पनि क्षणमा जान सक्ने भयो नि।
अब भन्नुहोस् त डाक्टर साहबले, यो पल पलमा नै यो धरापमा छ भन्ने आशय आयो, यहाँ सत्ता स्वार्थले यो साँठगाँठ भएको छ यो सत्तामा, यो छ दलको भन्ने छ होइन। अहिलेको यो धरापमा आउनुको मूल कारण चाहिँ कहाँनिर स्वार्थ नमिलेको देखिन्छ? जस्तो अहिले सुदूरपश्चिमलाई एउटा कारण बनाइएको छ होइन, यहाँकै जन्मस्थल, यहाँकै आधारशिला, आधार इलाकाबाटै सुरु गरौँ न। सुदूरपश्चिमको विषयलाई लिएर जब नेकपा यसका अध्यक्ष माधव नेपालले आफूलाई असन्तुष्टि जाहेर गर्नुभयो, हामी अलिकति हेपिएको फिल गऱ्यौँ। गठबन्धन बन्नु अगाडि जे दिन्छु भनेको थिएँ त्यो दिएन, अब त हेपिएर बस्नु हुँदैन भनेर उहाँको भनाइ आएको छ होइन। कारण त्यही बाहिर आएको त्यही नै मात्रै हुनसक्छ कि अर्को के हुनसक्छ?
मैले यसलाई अलिक गहिरो रूपमा राख्न चाहन्छु।
प्लिज।
यो मानिसहरूलाई ज्वरो आयो भने ज्वरो आफै रोग हुँदैन, शरीरमा कुनै ठाउँमा केही समस्या उत्पन्न भएपछि त्यसप्रति प्रतिक्रिया दिएर शरीरको तापक्रम बढ्छ, होइन? त्यसरी सुदूरपश्चिमको जुन घटना छ नि, त्यो सुदूरपश्चिमको घटना त्यो ज्वरो आए जस्तो मात्रै हो। त्यहाँभित्र जब एउटा सरकार गठन गर्ने उद्देश्य देशको सर्वोपरि हितलाई ध्यानमा राखेर, आफ्ना स्वार्थहरूलाई राष्ट्रको स्वार्थको अधीनमा राखेर राजनीतिक दलहरू अगाडि बढ्दैनन्, त्यति बेला त्यो त एउटा त्यसको सङ्केत मात्रै हो। त्यहाँ अरू धेरै कुरा हुन सक्छन्, जस्तो अहिले विभिन्न नियुक्ति भइरहेछन्, त्यहाँ बाँडफाँडमा समस्या हुनसक्छ, चित्त नबुझेको हुनसक्छ, त्यस्तै गरेर अरू प्रदेशमा मन्त्रीहरूको भागभन्डामा चित्त नबुझेको हुनसक्छ। अब सङ्घीय सरकारमा काम गर्ने शैली त्यहाँ चाहिँ अब त बजेट आउने बेला भयो, त्यहाँ चित्त नबुझेको हुनसक्दछ। किनभने जब कुनै पनि सरकार गठन गर्ने उद्देश्य स्पष्ट रूपमा, जस्तो भन्नुहोस् अहिले हाम्रा भूमिहरूमा भारतीय अतिक्रमण छ, लिम्पियाधुरा लिपुले कालापानी, त्यसबाट त्यसलाई बाहिर ल्याउने, प्रबुद्ध व्यक्ति समूहको प्रतिवेदन बुझ्न लाउने, तराईमा हाम्रा 10 हजार डुबान भएर हाम्रा कैयौँ तराईका भूभाग डुबाएका छन्, त्यसबाट देशलाई बाहिर ल्याउने। जसरी भारत, चीन, अमेरिका प्रत्येक देशले आफ्नो राष्ट्रिय हितलाई सर्वोपरि राखेर यसरी टेबलमा कुराकानी गर्दा आँखामा आँखा जुधाएर अर्को देशको नेतासँग कुरा गर्छ, त्यसरी अगाडि जाने। यत्रो व्यापार घाटा छ, सहकारीमा यत्रो ठुलो ठगी छ, हजारौँ मानिसहरू पीडित छन्। मिटर ब्याज यो त सामन्तवादको द्योतक हो नि, सामन्तवाद अन्त्य गर भने होइन, सामन्तवाद अन्त्य भने एकजना व्यक्तिलाई मात्र हटाएर हुन्छ र त्यसमा हजारौँ मान्छे पीडित छन्। कृषिमा जानुहोस् त्यस्तै समस्या छ, स्वास्थ्यमा जानुहोस्, शिक्षामा शिक्षा विधेयक ल्याएछ, विदेशीले कुनै तिम्रो देशले यो गर्न सक्दैन, यो हामी मात्रै गर्न सक्छौँ भनेर राजदूतावासले निवेदन लेखेपछि यहाँको शिक्षा उसैले सञ्चालन गर्न पाउने। कहाँ जाँदैछ यो देश? अब अरू यहीँ केही समय अगाडि म बालुवाटार र राष्ट्रपति निवासबाट नजिकै एउटा माध्यमिक विद्यालयमा अमेरिकीहरू पोसाकमा विद्यालयमा, जबकि नेपाली सेना जान पाउँदैन त्यसरी विद्यालयमा, कसको अनुमतिले उनीहरूले त्यहाँ नृत्य गरे पोसाकमा? भने यस्ता खालका मैले उदाहरण दिएको। अहिले महँगी त्यस्तै छ, अर्थतन्त्र एकदमै कठिन बाटोबाट गुज्रिरहेको छ। अब यी समस्या समाधान गर्छौँ भनेर त्यो साँच्चीकै एकदम प्रतिबद्ध भएको भए सानातिना स्वार्थले त्यहाँ काम गर्दैन। जब भागभन्डा यति दिन तिमीले मन्त्री खाने, हाम्रा मन्त्री आधा आधा मन्त्री खाने, यो संसारमा तपाईँ कल्पना गर्न सक्नुहुन्न। कुनै पनि संविधानबाट चलेको लोकतन्त्रमा जनता सार्वभौमिक भएको देशमा अब उपनिवेश भएको द्वन्द्वमा परेकोमा होला, विदेशी हस्तक्षेप प्रत्यक्ष भएकोमा, अनि मन्त्री 6 महिना तिम्रो पार्टीले खाने, 6 महिना म खाने, प्रधानमन्त्री 1 वर्ष तिमी खाने, कि राज्य भने कसैको व्यक्तिगत सम्पत्ति हो बाँडफाँड गर्ने, बन्डा गर्ने? यस्तो सम्भव भएको देशमा अनि एउटा सुदूरपश्चिममा मात्रै त्यो सङ्केत मात्रै होइन, यो तपाईँले समग्र राजनीतिको हामीले गम्भीर रूपमा विश्लेषण गऱ्यौँ भने यहाँ धेरै ठुला समस्या सिर्जना भइसक्यो। हेर्नुहोस्, धेरै विकृति आइसक्यो।
हजुर,
र नेपालको संविधान, म त संविधान सभामा दुईटै संविधान सभामा छु, त्यति बेला यी अहिलेका वर्तमान नेताहरू जो टुप्पो टुप्पोमा बस्नु भएको छ उहाँहरूसँग धेरै जस्तो बैठकमा म पनि हुन्थेँ। हामीले जुन परिकल्पना गरेका थियौँ, जे समाज निर्माण गर्ने भनेका थियौँ, संविधान ल्याइसकेपछि जहाँ पुग्ने भनेका थियौँ त्यताको त बाटै छैन अहिले। अनि त्यो नभएपछि त यस्तो त यो हुने नै भयो नि व्यथिति।
होइन, यो त देखियो तमाम समस्या छन् होइन, जो चाहिँ गर्नै पर्ने कामहरू छन् त्यो गरिएका छैनन्। अब हाम्रो नेताहरूलाई चाहिँ सिंहदरबार र सात प्रदेशमा चाहिँ फनफनी त्यहीँ गन्जागोलमा घुमाइरहेर सीमा क्षेत्रमा अर्कोले अर्को कब्जा गरिरहने या अर्को स्ट्राटेजी बनाइरहने त्यो सम्भावना पनि प्रशस्तै छ, नभएका होइन। योभन्दा अगाडि पनि सिंहदरबार केन्द्रित भइरहँदाखेरि हाम्रो लिपियाधुरा लिपुलेकतिर चाहिँ भारतीय प्रधानमन्त्री रजगजका साथ हिँडेकै थिए होइन, हाम्रा नेपालीहरूलाई भेटेका थिए छिमेकमा। यहाँ सिंहदरबारले त्यो थाहा पाउँदैन होइन, उनीहरू त्यही कुर्सीको लागि मात्रै घुमिरहेका छन्। समस्या त त्यहाँ देखिन्छ। त्यसका बावजुद पनि ती तमाम समस्या समाधानको लागि सबै दल एक भएर प्रतिवाद गर्नुपर्ने या त्यसको सामना गर्नुपर्ने त छँदैछ होइन। त्यो सबै छोडेर अहिले सुदूरपश्चिममा जुन किचोलो भइरहेछ नि, यो किचोलोको समाधान चाहिँ तपाईँ के देख्नुहुन्छ?
जबसम्म जुन बेला नेपालको संविधान बनाउने बेलामा राजनीतिक दलका नेताहरूले संविधान मान्छौँ भनेर त्यहाँ हस्ताक्षर गरेका थिए, तर निर्वाचनमा विपरीत सिद्धान्त भएकाहरूसँग, आफैले निन्दा गरेकाहरूसँग निर्वाचनमा साँठगाँठ गर्ने, अनि अहिले आएर के भन्ने भने होइन अब कसैको बहुमत छैन, सरकार बनाउनै पर्यो, अनि जोसँग पनि त मिल्नै पर्यो भनेर अहिले भन्ने, चुनावमा आफू त्यो स्थिति सिर्जना गर्नलाई पहिलेदेखि भूमिका बनाउने होइन। त्यसैले यो तपाईँले भनेको स्थितिलाई परिवर्तन गर्न के गर्नुपर्छ भन्ने तपाईँको जहाँसम्म प्रश्न छ, सबभन्दा पहिले नेपालको संविधानको धारा 5 उदाहरणको लागि राष्ट्रिय हितको व्याख्या छ। त्यो राष्ट्रिय हित विपरीत काम र आचरण गर्नेलाई सङ्घीय कानुन दण्डित गर्ने भनेको छ। सङ्घीय कानुन ल्याउनु त कुनै प्रधानमन्त्रीले ध्यान दिँदैनन्। त्यस्तै धारा 279 मा नेपालका साधन स्रोतहरू, प्राकृतिक साधन स्रोतको बाँडफाँडमा संसदको 2/3 बहुमत, दुईटै सदनको 2/3 बहुमतले पारित गर्नुपर्ने भन्ने छ, त्यो कानुन ल्याउँदैनन्। जबसम्म मैले यस्तो उदाहरण दिएको, नागरिकतामा आफ्नो देशमा 1 करोड मान्छेलाई देश बाहिर पठाइसक्यो, 170 देशमा जाने अनुमति दिएको छ सरकारले, 140 देशमा नेपाली पुगिसके। आफ्नो देशमा युवाहरू यहाँ 12 क्लास पढेपछि कोही बस्न तयार छैन। युक्रेन र रुसको युद्धमा दुवैतिरबाट नेपाली भाडाका सिपाहीहरू मरिरहेका छन्। कल्पना गर्नुहोस् त, गणतन्त्र र जनताको सार्वभौममा यी कुराहरू कल्पना गरौँ त। त्यसकारण जबसम्म यस्ता कुराहरूमा ध्यान केन्द्रित गरेर सरकारमा भनेको त हामी पदमा छँदाखेरि कोही व्यक्ति चिरस्थायी छैन, हामी यहाँ छँदासम्म देशको सर्वोपरि हितलाई ध्यान राखेर प्रतिबद्ध भएर काम गरौँ भन्ने भावना, संविधानको मार्ग निर्देशन बमोजिम काम गर्न राजनीतिक दलका नेताहरू तयार हुँदैनन्। हामी त्यहाँ किताबमा जे लेखौँ, घोषणा जे गरौँ, यी अहिले जे भएका यी विकृतिपूर्ण घटनाहरू छन्, कतिपय घटना त लज्जास्पद पनि छन्, यो भइरहन्छ। हेर्नुहोस्, यो समाधान हुन्न, जतिसुकै मिठा कुरा गरे पनि हुन्न। त्यसैले हामीले जुन अहिले प्रणाली ल्याएका छौँ नि, जस्तो कतिपय मान्छे भन्छन् संविधान संशोधन गर्नु पऱ्यो, यसले काम गरेन, अनि संविधानको धारा 5 मा राष्ट्रिय हित अनुकूल काम गर्नु, नगर्नेलाई कारवाही गर्नु भन्ने कुरा संविधानमा छैन र त्यसलाई त्यस्ता कुरालाई बिगार्ने काम त राज्य चलाउनेहरू, पार्टीका मुख्य त्यसको डाडु पुण्य हातमा लिनेहरूले गर्यो नि।
राष्ट्रहित विपरीत चाहिँ कसले काम गरेको छ र?
यो जस्तो भन्नुहोस् न, उदाहरण दिएँ मैले, शिक्षा विधेयक ल्यायो अनि कुनै देशको राजदूतावासले यो विशिष्ट शिक्षा तिमीले बढाउन सक्दैनौ तिम्रो देशमा, मैले चलाउँछु त्यसलाई दिने भने त्यो के राष्ट्र हित अनुकूल हो?
पछि
पञ्चायत जस्तो व्यवस्थामा, म अब यो पञ्चायत व्यवस्थाको म लडाएर आएको, तर कहिलेकाहीँ प्रसङ्गवश कुरा आउँछ क्या, पञ्चायती व्यवस्था जस्तो व्यवस्थामा विद्यालयहरू, कलेजहरू राष्ट्रियकरण गरेका थिए, सम्झना होस्, राष्ट्रियकरण गरेर म जुन विद्यालयमा पढेँ अछामको, त्यो विद्यालय सार्वजनिक विद्यालय थियो, महेन्द्र माध्यमिक विद्यालय। त्यो विद्यालयमा मैले पढेको शिक्षा स्तर र अहिलेको पढेको गर्ने हो भने तपाईँ कल्पनै गर्न सक्नुहुन्न। त्यति त्यहाँ 8-9 क्लास पढ्ने मान्छेले एउटा सामान्य कुरा लेख भने लेख्न सक्दैन अहिले। म त्यही विद्यालयमा पढेर आएको मान्छे हो। काठमाडौँका कलेजहरूमा मैले दार्जिलिङ पढेर आएका विद्यार्थीहरूसँग प्रतिस्पर्धा गरेर म कहिले पछि परिनँ, उदाहरणको लागि।
हजुर
त्यसैले यो के भने राष्ट्रहित विरोधी काम कसले गरेको छ र भन्ने भन्दा पनि हामी आज जुन आर्थिक स्थितिमा छौँ, राजनीतिक स्थितिमा छौँ, हाम्रो राष्ट्रिय सुरक्षा जसरी अभूतपूर्व रूपमा कमजोर भएको छ, कूटनीतिक क्षेत्रमा हामी अभूतपूर्व असफलता हासिल गरिरहेछौँ, जस्तो मैले युक्रेन रुसको लडाइँको कुरा गरेँ होइन, हाम्रा छिमेकीहरू देशहरूसँग जसरी एउटा बसेर आफ्नो राष्ट्रको हितमा जसरी पेस हुनुपर्ने हो त्यो कुराहरू देखिराखेका छैन। यी सबै राष्ट्रहित विपरीतका क्रियाकलाप त हुन् नि।
हजुर, यो चाहिँ रोकिनुपर्छ है। मैले यहाँको जवाफ राष्ट्रहितमा भएको भएर सुनिरहेँ होइन, तर मैले सोधेको प्रश्नको चाहिँ ठ्याक्कै उत्तर चाहिँ आएको छैन, म पछि फेरि जान्छु। अहिले चाहिँ राष्ट्रिय हितमा नै यहाँको केन्द्रित भयो होइन। जस्तो यहाँको पार्टीको श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीले अहिले पछिल्लो घटनाक्रमलाई लिएर चाहिँ दिनभरि पनि, बिहान पनि र राति राति पनि आफ्नो पार्टीकालाई पनि अरू पार्टीका नेताहरूलाई पनि ल्याएर भेटघाट गरिरहनु भएको छ। अहिलेको यो विषम परिस्थितिमा पिएचडी विद्यावारिधि हासिल गरेका डाक्टर भीम रावलसँग पनि यसको निकास कसरी खोज्ने, पार्टी सङ्कटमा आयो, संविधान धरापमा पर्न लाग्यो, कसरी निकास खोज्ने भनेर केपी बाले बोलाउनु भएको छ?
छैन।
तपाईँले फोन गर्नु भएन?
मैले के भनेर फोन गर्ने? जब पार्टी सञ्चालन गर्ने व्यक्ति, देशलाई सञ्चालन गर्ने व्यक्तिले आफ्नो पार्टीभित्र कस्तो ऊर्जा छ, के सम्भावनाहरू छन्, हिजो कुन व्यक्तिले के भूमिका खेलेका थिए, अरू देशमा हेर्नुहोस् कुनै जिम्मेवारी दिनु पर्यो भने उसको त्यो अङ्ग्रेजीमा भन्छ नि, उसको समग्र विगतको ट्र्याक रेकर्ड भन्छ नि, हामी नेपालीमा उसको सम्पूर्ण पृष्ठभूमि इतिहास खोतल्छन्। यतिसम्म हुन्छ। म हाम्रै छिमेकी देश भारतमा यदि कुनै सरकारी कर्मचारीले विदेशी महिला बिहा गरेको छ भने उसलाई संवेदनशील ठाउँमा उसलाई त्यहाँ पठाइन्न, त्यतिसम्म हुन्छ। र अरू ठुल्ठुला देशहरूमा त कुनै पनि बिन्दुमा राष्ट्रको हितमा काम गर्दाखेरि उसबाट कुनै सानोतिनो कमजोरी भएछ भने त्यो व्यक्तिलाई त्यस्तो पदमा आउनै दिइँदैन।
यहाँ दिएछ?
तपाईँले आफै भन्नुभयो नि त, तपाईँसँग कुरा भएको छ कि छैन, विभिन्न पार्टीसँग रातभरि रातभरि कुरा गरेर तपाईँले नै भन्नुभयो।
कसलाई दियो? हो, यो सवालमा चाहिँ तपाईँसँग भनेपछि पछिल्लो संवाद छैन केही?
होइन? अब त कोसँग कुराहरू मैले खालि भनेको के भने होइन, तपाईँले टेलिफोन किन गर्नु भएन भन्ने कुराको जवाबमा मैले के भने भने जुन व्यक्तिले देश चलाउँछ, पार्टी चलाउँछ, को को व्यक्तिसँग विचार लिने, को कोसँग सल्लाह लिने, को कोलाई बोलाउँदाखेरि विगतदेखिको उसको इतिहास हेरेर उसले के के योगदान गरेको थियो त्यो सम्बन्धित व्यक्तिले सोच्ने कुरा हो। अब नमागेको सल्लाह दिन त कोही व्यक्ति पनि दौडेर जाँदैन नि,
मैले चाहिँ किन फोन गर्नु भएन भन्ने चाहिँ सवाल सोधिहालेँ, तर उताबाट फोन आयो कि आएन?
छैन।
आएको छैन है। तपाईँको र केपी ओलीको अहिले संवाद नभएको कति भयो भेटेर?
उहाँले एकचोटि कुराकानी गर्नु पर्यो भनेर मसँग वार्ता गर्ने भनेर पार्टीले वार्ता टोली बनाएको थियो विष्णु पौडेलजीको संयोजकत्वमा।
त्यो धेरै अगाडिको कुरा हो, त्यो त धेरै अगाडिको कुरा।
अनि उसले त्यसले कुरा गरिसकेपछि त्यसको केही महिनापछि, आजभन्दा मलाई लाग्छ 5-6 महिना अगाडि पार्टी अध्यक्षले पार्टी कार्यालयमा कुरा गरौँ भनेर बोलाउनु भएको थियो। म गएको थिएँ, 2 घन्टा जति कुरा भएको थियो। ती सामान्य कुरा भएका थिए, आफूलाई यो घटना होइन पार्टी अध्यक्ष केपी ओलीजीसँग भएको थियो।
विष्णु पौडेलसँगको कि केपी ओलीसँग पार्टी अध्यक्षसँग? हजुर,
त्यसपछि उहाँले फेरि ल कुरा गरौँ भन्नुभएको थियो। अब समय त मैले मिलाएर मिल्ने त कुरा त भएन, उहाँ पार्टी अध्यक्ष हुनुभयो, उहाँले समय मिलाएर ल कुरा गरौँ भने मैले कुरा गर्ने हो।
भनेपछि 5 महिना अगाडि, भनेपछि 5 महिना
अब मैले मिलाएर उहाँलाई ल आउनुहोस् कुरा गरौँ भन्ने कुरा त भएन। त्यसपछि मेरो कुनै कुरा भएको छैन।
5-6 महिना भयो होइन? त्यसपछि तपाईँ एमाले पार्टी कार्यालयमा चाहिँ कतिपटक जानुभयो?
होइन, कार्यालयमा त म काम परेपछि जाने हो नि त। कार्यालय भनेको हेर्नु, मैले पार्टी कार्यालयलाई जहिले पनि के बुझ्छु भने पार्टी कार्यालय भनेको त्यो गएर ढोकामा कुर्ने, अनि बाहिर चौकमा बसिराख्ने, बदाम खाएर गफ गर्ने, अनि त्यसपछि कोही नेता आएपछि जुरुक्क उठेर परबाट धनुष्टकार नमस्कार गर्ने।
अहिले नियमित आउजाउ चाहिँ छ तपाईँको? त्यो होइन,
आजको गणतन्त्रको पार्टी कार्यालय त्यो हो र? अब मलाई काम गएपछि मैले जाने हो, जब कुनै काम छैन भने मैले किन जाने?
पार्टी अध्यक्षलाई त नमस्कार गर्नु परिहाल्यो नि, पार्टी अध्यक्षलाई त नमस्कार गर्नु परिहाल्यो नि।
नमस्कार त म जसलाई पनि गर्छु, अध्यक्षलाई मात्रै किन? म सिपी मैनाली कुनै बेला महासचिव हुनुहुन्थ्यो, उहाँलाई देख्यो भने म टाढैबाट नमस्कार गर्छु, त्यो शिष्टाचार त मलाई थाहा छ नि। तर नमस्कार गर्नुको लागि मात्रै पार्टी कार्यालयमा जाने हो र?
त्यो होइन, भनेपछि तपाईँ अहिले उसै पार्टी कार्यालय नगएको पनि 5-6 महिना नै भयो।
उहाँसँग कुरा गर्न गएको, त्यसपछि म गएको छैन।
हजुर, अब म फेरि यो विवादकै कुरा गरौँ। अहिले सुदूरपश्चिममा जुन विवाद छ त्यहाँ सरकार गठनको लागि निकै अप्ठ्यारो परेको देखिन्छ। तपाईँको पार्टीको त्यहाँ 10 सिट रहेछ, माओवादीको 10 सिट रहेछ, अब माधव नेपाल नेतृत्वको नेकपा यसको 4 सिट रहेछ, नागरिक उन्मुक्ति पार्टीको 7 सिट रहेछ, स्वतन्त्रको 1 सिट देखिन्छ होइन? यहाँको पार्टीको नेतृत्वमा सरकार बनाउने पहलै भएको छैन। जोसँग काङ्ग्रेससँग गठबन्धन भए पनि, माओवादीसँग गठबन्धन भए पनि काङ्ग्रेस र एमाले बाहेकका अर्को विकल्प मात्रै खोजिरहेछ कि। जस्तो अहिले पनि कि नागरिक उन्मुक्ति पार्टीको नेतृत्वमा जो 7 सिट छ उसको नेतृत्वमा कि चाहिँ 4 सिटको नेकपा यसको नेतृत्वमा सरकार बनाउने भनेर त्यहाँ अलिकति लफडा भइरहेको देखिन्छ। हाम्रो प्रजातन्त्र या गणतन्त्रको यो मूल्य मान्यता भनेको यही नै हो, ठुलो पार्टीहरूलाई पन्छाउने अनि 4 सिट र 7 सिटले नेतृत्वको दाबी गर्ने।
होइन, यो नेपालको संविधानको परिकल्पना हामीले ल्याएको प्रतिस्पर्धात्मक बहुदलीय व्यवस्थाको मान्यता विपरीत हो। मैले अघि नै भने नि, त्यही विपरीत गएर त यो विकृति आउन थाल्यो।
किन केन्द्रमा पनि र प्रदेशमा पनि यही प्र्याक्टिस भइरहेछ? पहिलो र दोस्रो दल नेतृत्वमा छैनन्, त्यसपछिका साना साना दलहरूलाई खोजिरहेको अवस्था छ।
यो सिद्धान्तहीन, गन्तव्यहीन, आदर्शहीन राजनीति भएपछि त सत्ताको खेलमा जे गर्दा आफूलाई सजिलो हुन्छ त्यही हुने भयो नि। त्यहाँ कुनै जब मूल्य मान्यता नै छैन भनेपछि त्यो ठुलो दल हुनुको पनि औचित्य भएन, सानो दलको पनि औचित्य हुनु भएन, हुने भएन। अब कहिलेकाहीँ मलाई एकचोटि सम्झना छ क्या, एकचोटि ठुल्ठुला दलहरूले एकजना एउटै मात्रै सांसद भएको सदस्यलाई पनि प्रधानमन्त्रीको प्रस्ताव गरेको थियो क्या यो सङ्क्रमणकालमा। अहिले त नेपाल सङ्क्रमणकालमा होइन नि। नेपालको संविधानले त आफ्नो सिद्धान्त लिएर जनताको बिचमा जाने, जनतालाई मत माग्ने, आफूलाई परीक्षामा लैजाने, चुनाव भनेको परीक्षा पनि हो। अनि त्यो जनमतको आधारमा बहुमत ल्याएछ भने सरकार चलाउने, होइन विपक्षमा बस्ने भने सशक्त प्रतिपक्षको रूपमा भूमिका खेल्ने, यो संविधानको परिकल्पना त्यो हो। तर सत्ता स्वार्थको निकृष्ट खेलले के गरिदियो त? अघि तपाईँले भने जस्तो गरिदियो, जो अहिलेको नेपालको संविधानको परिकल्पना, आदर्श र बहुदलीय प्रतिष्ठात्मक व्यवस्थाको मान्यता विपरीत हो।
यो मान्यता विपरीतको यो खेलमा हाम्रा नेताहरू आफै खेलिरहेका छन् कि कसैले चाहिँ चेसको गोटी खेलाएको जस्तो चाल्न सिकाइरहेका छन्, खेलाइरहेका छन्?
अब मञ्चमा अगाडि त हाम्रो देशका नेताहरू नै देखिनुहुन्छ, ठुला नेताहरू, तर कहिलेकाहीँ मञ्च पछाडि फलाना पनि थिए भन्ने समाचार माध्यममा आएको मैले पढे हो। अब ती मञ्च पछाडि पनि आएका थिए भन्नेहरूले अब के गरे त्यो त मसँग कुनै प्रमाण छैन। तर नेपालको इतिहासमा 7 सालदेखि अहिलेसम्म जसरी एउटा छोटो अवधिमा नेपालमा गर्नुहुने नहुने जम्मै प्रयोग गरेर यो देशलाई प्रयोगशाला बनाइयो र अहिले पनि एउटा कुरा म यहाँले चर्चा गर्नै पर्छ, नेपाली काङ्ग्रेसका केही नेता के भन्छन् भने र एमालेका केही नेता होइन, अब नेपाली काङ्ग्रेस एमाले मिलेर सरकार चलाउनुपर्छ अनि म छक्क पर्छु। यदि नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेर सरकार चलाएर देशको समस्या समाधान हो भने, हुने हो भने निर्दल घोषणा गरे भएको नि त। किनभने नेपाली काङ्ग्रेस उत्तरी ध्रुव, दक्षिणी ध्रुव, नेकपा एमाले उत्तरी ध्रुव, उत्तरी ध्रुव र दक्षिणी ध्रुव मिलाएर चुम्बकीय कठाइ ल्याउँ भन्ने हो भने अब त्यसो भए त्यो दलीय व्यवस्थालाई, यो दलीय प्रणालीलाई खारेज गरिदिने, त्यसपछि अनि जसले जोसँग मिल्यो, जसले चुनाव जितेर आउँछन्, पैसा गुन्डा जे जे छ, बुथ कब्जा गर्ने जे जे छ, अनि उनीहरूले मिलेर मन्त्री प्रधानमन्त्री भयो भइहाल्यो त। अब यस्तो म आजकल भाषण सुन्छु ठुल्ठुला नेताहरूका। त्यसकारण तपाईँले जुन भन्नुभयो आफै चलेका छन् कि अरूले चलाएका छन् भन्ने जुन कुरा छ, 7 सालदेखि अहिलेसम्म अरूले चलाएका कुरा पनि प्रशस्त आएका छन्। यतिसम्म छ कि कुनै विदेशीले लेखेका पुस्तकहरूमा, त्यस्ता पुस्तक मसँग पनि छन्, मैले पढेको छु, अमुक अमुक व्यक्तिहरूलाई अमुक अमुक बाह्य शक्तिले चलाएका थिए भन्ने आयो र यतिसम्म आयो केही समय अगाडि दुईजना नेताहरूलाई त हाम्रा घोडा हुन् भनेर एउटा विदेशी जर्नलले प्रत्यक्ष भन्यो, त्यसको खण्डन काहीँ पनि भएको मैले अहिले देखेको छैन। एक त्यस्तै गरेर वर्तमान प्रधानमन्त्री यो अहिलेको गठबन्धन फेरिएपछि भारतीय विदेश मन्त्रीसँग एउटा पत्रकारले सोध्यो, मैले त युट्युबमा उहाँकै प्रत्यक्ष हेरेको, मैले त सुनेको आधारमा बोले आइन यो होइन, यो नेपालमा भएको परिवर्तनबाट तपाईँलाई आश्चर्य लागेन भनेर सोद्धा मलाई आश्चर्य लागेन, यसको पूर्वाभास थियो। अब त्यत्रो देशको शक्तिशाली मन्त्रीले अनेक सूचनाका माध्यमहरू छन्, मलाई पूर्वाभास थियो भन्दासम्म त्यो ठिकै हो। अनि ठ्याक्कै के जोड्यो, प्रचण्डजी र मेरो उगान्डामा भेट भएको थियो, कुरा भएको थियो के अनि यो कुटनीति र राजनीतिमा यो कुरा उहाँले मलाई भनेको थियो भन्ने कुरा सोझै अर्थ लागेन।
ए
कहाँ छ यसको खण्डन, कहाँ छ? अनि अरू यस्ता त कैयौँ कुराहरू छन्। यी कुराहरूले गर्दा नेपालका कतिपय राजनीतिक नेताहरू विदेश भ्रमणमा जाँदा कतिपय कुरामा लम्पसार पर्ने गरेका अनेकौँ घटना भएका हुनाले यो पर्दा पछाडि नेपाललाई यस्तो प्रयोगशाला बनाइदिने, कुनै पनि प्रयोग गर्न बाँकी नराख्ने, सबै प्रयोग गरेर रित्तिएपछि त एक दिन त हात ठडाउनु पर्ने स्थिति आउँछ नि। अनि यो देशको सबै यसको भित्र स्वत्व आफ्नो हातमा लिने। यो खेल 1975मा भएको थियो भनेर त भारतीय गुप्तचरका एउटा वरिष्ठ अधिकृतले किताबै लेखेको छ र यहाँ अस्ति नेपाल आएका बेला एउटा टेलिभिजनलाई अन्तर्वार्ता दिएको रहेछ, प्रत्यक्ष रूपमा भनेको छ नेपाल तराई हाम्रो कब्जा गर्ने उद्देश्य थियो, तर पछि भारतमा सङ्कटकाल लागू भएको हुनाले हाम्रो त्यो पुरा हुन सकेन, प्रत्यक्ष भनेको छ। मैले प्रत्यक्ष अन्तर्वार्ता सुनेको भनेपछि अब यहाँ अरूको खेल छँदै छैन, थिएन होला भन्न पनि गाह्रो छ। तर अब मैले ठ्याक्क अहिलेको यो अहिलेको जे भइरहेछ यो निकृष्ट फोहोरी खेल, अब यसमा अब बाहिरको कहाँ हात छ के हात छ आफूले नदेख्या हुनाले त्यत्तिकै भन्न मिलेन।
ए हजुर, म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीसँग नेकपा एमालेका नेता डाक्टर भीम रावल हुनुहुन्छ। छोटो विश्रामपछि फेरि जोडिनेछौँ। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। यो गठबन्धनमा दरार देखेको छ, यो धरापमा परेको अनुमान गरिँदैछ। यसको सेटलमेन्ट चाहिँ हुनसक्छ या सक्दैन, हामी थप जान्ने प्रयास गरिरहेका छौँ डाक्टर भीम रावल नेकपा एमालेका नेताबाट। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
अघि यहाँको यो गठबन्धनको बारेमा अलिकति सिधा सिधा जवाब त आएको छैन, यहाँको अलिकति भूमिका नै छ, किनभने राष्ट्र पहिला बलियो बनाउनुपर्छ भनेर यहाँको मत त्यो देखिन्छ। मैले यहाँलाई सम्मानै गरेको छु होइन। यो गठबन्धन अहिले जुन गठबन्धनमा दरार आएको छ, ओली प्रचण्ड नेकपा एस लगायतको यो गठबन्धनमा, यसमा प्रधानमन्त्रीमा माधव नेपालले अलिकति सुनिश्चितता खोजे, तर ओलीले मानेनन्। प्रचण्ड ओली पक्षमा ढल्केपछि माधव बीच के भन्छन्, यसमा तपाईँको बुझाइ
त्यो त मलाई जानकारी छैन, तर म सैद्धान्तिक रूपमा एउटा कुरा भन्न सक्छु।
हुनसक्छ? यो
म सैद्धान्तिक रूपमा भन्छु, जब सत्ता नै एकमात्र उद्देश्य भइसकेपछि त त्यो प्रधानमन्त्री को हुने भन्ने कुराले विवाद गरेको हुन पनि सक्छ। म यो कुरा पहिलेको एउटा कुरासँग जोड्न चाहन्छु। नेकपा छँदाखेरि केपी ओलीजी र पुष्पकमल दाहाल प्रचण्डजीले हामीलाई छलेर गोप्य जनार्दन शर्मा र विष्णु पौडेललाई साँची राखेर सम्झौता गर्नुभएको रहेछ। मैले 1.5 वर्षपछि थाहा पाएँ। म पार्टीको उपाध्यक्ष थिएँ, यहाँ विधिका कुरा सिकाउन आउँछन् क्या हामीलाई कोही कोही। 1.5 वर्षपछि थाहा पाएँ। अनि त्यति बेला दुईजनाको प्रधानमन्त्री आधा आधा भन्ने जुन गरेको थियो त्यो कुराले कहाँ पुर्यायो नेकपालाई, त्यो मलाई सम्झना हुन्छ क्या। त्यसकारण अब अहिले पनि जब सत्ता नै सत्य एकमात्र सत्य हो भनेर अगाडि बढिसकेपछि त अनि प्रधानमन्त्रीको लागि विवाद भएको हुनसक्दछ, भागभन्डाको लागि भएको हुनसक्दछ, मन्त्रीको लागि भएको हुनसक्दछ, अनेक प्रकारका राज्यको सुविधाको लागि भएको हुनसक्छ भन्ने कुरा त अनुमान गर्न सकिन्छ।
हुनसक्छ होइन। अब तपाईँको युवाकालका कण कण नै कम्युनिस्ट आन्दोलनमा लाग्यो र प्रजातान्त्रिक आन्दोलनमा निरन्तर लागिरहनु भयो होइन। राजनीतिक व्यक्तित्वहरूले के खोजिरहेका छन् अथवा चाहिँ अबको परिघटना के हुनसक्छ भन्ने त तपाईँ सहजै आकलन गर्न सक्नुहुन्छ। अब भन्नुहोस् त, यही गठबन्धन या फेरिने गठबन्धनबाट माधव नेपाल यो कार्यकालमा अथवा 84 भन्दा यता प्रधानमन्त्री हुने सम्भावना छ या छैन?
अहिलेको जुन खेल छ नि, यो खेलमा माधव नेपाल मात्र होइन, माधव नेपाल त एकचोटि प्रधानमन्त्री भइसक्नुभयो, ठुले नेता हुनुभयो, 14 वर्ष एमालेको महासचिव हुनुभयो। उहाँले प्रधानमन्त्री हुन सक्ने सम्भावना त जति बेला पनि हुने भयो। उहाँको त कुरै छोडौँ, तपाईँले कल्पना मैले अनुमानै नगरेको व्यक्ति पनि हुनसक्छ यहाँ। किनभने यो नेताहरूको कस्तो खेल देखिन्छ भने आफूलाई अप्ठ्यारो परेपछि जसलाई अगाडि सार्दाखेरि आफ्नो स्वार्थ साधन हुन्छ, जसलाई पनि सार्दिने। त्यसबाट राष्ट्रिय सुरक्षामा के असर पर्छ, गृह मन्त्रालय, रक्षा मन्त्रालय जस्ता संवेदनशील निकायमा के पर्छ, मान्छेको पृष्ठभूमि के थियो, ऊ हिजो कहाँ थियो, उसले के गरेको थियो, उसको चरित्रले भोलि के गर्ला, त्यसको कुनै अर्थ, कुनै मूल्य, कुनै त्यसको माने रहेको म देख्दिनँ। त्यसकारण माधव नेपाल प्रधानमन्त्री हुन सक्ने सम्भावना त त्यो रहने नै भयो नि।
के सांसद पदमा रहेको कारणले त्यो सम्भावना छ भन्नुभयो कि?
सांसद मात्र होइन, उहाँ एउटा पार्टीको नेता हुनुहुन्छ।
हजुर।
अनि उहाँले यस्ता गठबन्धनहरूमा त्यहाँ जहिले पनि आफ्नो पार्टीलाई मेरो पनि त हिस्सा चाहियो भनेर उहाँले भनिरहनु भएको छ। देशको राजनीति यति तरल, यति तरल छ कि त्यो जता बाङ्गो टिङ्गो उल्टो सुल्टो जता पनि बगिरहेछ, त्यसमा बाह्य शक्तिले खेलेकै छन्। अब यस्तो स्थितिमा एउटा देशको नेता भइसकेका व्यक्ति प्रधानमन्त्री नहोला भनेर त कसरी भन्नु?
तर के नेकपा एमालेका अध्यक्ष केपी ओलीले यो 84 यता यो बिचको अवधिमा उहाँलाई प्रधानमन्त्री बन्न दिनुहोला?
होइन, उहाँले नदिए अर्काले बनाउला नि त। यहाँ त के एकजनाको मात्रै खेल छ र? केपी ओलीजीको मात्रै खेल भएर अरू सबै रमिते भएर बस्ने भएको भए होइन भन्न सकिन्थ्यो। अब उहाँ एउटा खेल खेल्ने एउटा खेलाडीको रूपमा हुनुहुन्छ केपी ओलीजी, होइन? अरू खेलाडी पनि छन्, सानसाना खेलाडी, भर्खर जन्मिएका खेलाडीले त तपाईँले अहिले सुदूरपश्चिम प्रदेशको कुरा गर्नुभयो, कोशीमा के भयो, अरू सबै प्रदेश हेर्नु त भाँड भैलो। यस्तो तपाईँले पनि यत्रो एउटा पत्रकार भएर सूचनाको यत्रो ठुलो खानीमा तपाईँ बस्नु भएको छ, संसारको कुनै पनि सार्वभौम संविधानबाट चलेको देशमा तपाईँले यस्तो देख्नु भएको छ? मैले त देखाएको छैन। म त संसार डुलेको मान्छे हुँ। नेकपा एमालेको 15 वर्ष मैले प्रवास क्षेत्रमा मात्रै इन्चार्ज भएर काम गरेँ, 24वटा देशमा मैले त्यो पार्टीका आधारहरू निर्माण गरेँ, होइन? मैले विषय पनि म राजनीतिशास्त्र कानुन पढेको मान्छे, मैले यस्तो विकृति नि सत्ताको लागि यस्तो खेल कोही पनि छैन। म यो ठोकुवा गर्न सक्छु, कसैले देखाओस् न मलाई। ल
हो, अब अहिले नै हेरौँ न, गण्डकीमा मुख्यमन्त्री छ, मन्त्रीहरू छैनन्। कर्णालीमा मुख्यमन्त्री छ, मन्त्रीहरू नै छैनन्। उनीहरू चाहिँ मन्त्री कसलाई बोलाउने भनेर काठमाडौँमा धागोधाइ छन्।
मुद्दा मामला हेर्नुहोस् न,
मुद्दा मामिला त्यत्तिकै छ। सभामुखलाई काउन्ट गरेर बहुमत पुर्याएर मुख्यमन्त्रीको दाबी गर्छन्।
मलाई त अहिले अझै भरे कहिलेकाहीँ कस्तो लाग्छ भने नि, कुनै कुनै नेताहरू बाह्रै मास 24 घन्टा सत्ता सत्ता सत्ता, रातभरि पनि सत्ता, खाने बेला पनि मलाई लाग्छ त्यो राम्ररी हाम्रो गाउँघरमा छ, ए खाने बेला त सबै कुरा छोडेर अन्न त खाऊ भन्छन् क्या।
हजुर,
त्यो खाने बेला पनि एक दुईवटा अगाडि सत्ताका कुरा राखेर मात्रै खान्छन् कि, मलाई त्यस्तो लाग्न थाल्यो। यस्तो हुँदैन क्या कहीँ पनि। हेर्नुहोस्, कुनै कुराको पनि त सीमा हुन्छ नि, कुनै कुराको सीमा हुन्छ नि।
सुत्दा उठ्दा होइन हो,
यो त जति भए पनि नपुग्ने। तपाईँ हेर्नु त, एक वर्षमा 3टा गठबन्धन, एक वर्षमा 14वटा सरकार हेरफेर, 14 पटक। तपाईँ कार्यालयका सचिवहरू हेर्नुहोस् ल, राजनीतिमा त गऱ्यो गऱ्यो भन्ने के, हामी त सुशासन ल्याउँछौँ, देशलाई विकासमा तीव्र गति लान्छौँ, अझ छलाङ मार्छु भन्ने, अनि के क्रमभङ्ग, अनेक अनेक ती त्यति चाहिँ क्लिष्ट शब्दहरू ल्याएर, जनताले नबुझ्ने शब्द ल्याएर के के नगर्न लाग्यो हो पार्ने।
तर के
प्रशासनमा सचिव भने एकजना सचिवलाई वर्षमा 14 पटक सरुवा गरेपछि के हुन्छ मन्त्रालय, के हुन्छ भन्नुहोस् त? अनि के विकास गर्न खोज्या हो कि? कहिलेकाहीँ प्रधानमन्त्री पुष्पकमल दाहालजीले भनेको उहाँले वास्तवमा साँच्चै बोल्नुभयो कि जस्तो लाग्छ मलाई। उहाँले के भन्नुभयो भने जबसम्म म मर्दिनँ यो देशमा उथलपुथल भइरहन्छ र नेकपा माओवादी भनेको निरन्तरमा रमाउने जात होइन। भन्नुको मतलब म कुनै चिज निरन्तर चल्न दिन्न, म कुनै चिज राम्रो अगाडि बढ्न दिन्न, सिद्ध्याउँछु भने होइन। न त्यसो नभनेको भए सचिवहरूलाई 14 पटक सरुवा किन? ल राजनीतिमा त ल भयो। अनि एकजना नेपाल सरकारका कर्मचारीहरू जो जहाँ खटिएका छन् तिनलाई वर्षमा 8 चोटि सरुवा गरेपछि अनि त्यो फाइल कहिले अध्ययन गर्ने उसले, त्यो बुझ्ने कहिले, अनि त्यहाँ विकासका योजना अगाडि बढाउने कहिले, देशको हितमा सोच्ने कहिले भन्नुहोस् त। त्यसैले एक ठाउँमा मात्र होइन, यो देशको यो अस्थिर मात्र होइन।
हर क्षेत्रमा अस्थिरता छ।
म त त्यो यसो हेर्दा म के देखिरहेको छु भने यो कतिपय देशहरू नि यस्तै भएर सिद्धिएका छन्। हेर्नुहोस्, देशै समाप्त भएका छन् यस्तो यस्तो खेल खेल्दाखेरि।
यस्तै भइरह्यो भने नेपालमा पनि त्यही अवस्था आउँछ भनेर यहाँले भन्नुभयो नि।
अब नेपाल त अहिले भन्नु साँच्चीकै भन्नु भने कूटनीतिक क्षेत्रमा राष्ट्रिय सुरक्षा आदि इत्यादिको कृषि क्षेत्रको दृष्टिकोण सबै हेर्नुहुन्छ भने योभन्दा अगाडिको इतिहासमा यस्तो कहिले भएकै छैन। निर्दलीय निरङ्कुश व्यवस्थामा आफ्नै प्रकारको दमनका स्वरूपहरू थिए, जनतालाई बोल्न लेख्ने कुराबाट वञ्चित गरेका थियो।
हजुर
तर अरू राज्य सञ्चालनका कतिपय क्षेत्रमा त्यो बेला र तपाईँ अहिले कूटनीति आदि विभिन्न देशका सम्बन्धमा हेर्नुहुन्छ भने यसरी झुकेको इतिहास त नेपालीहरूको छँदै छैन।
हजुर, यो दुःखद परिस्थिति हो होइन। अहिलेको यो परिणति हुनुमा पनि छ नि, अघिल्लो पटक कङ्ग्रेस माओवादी मिलेर सत्ता बनिरहेको थियो, त्यति बेला भारतीय प्रभाव बढी छ भन्थे। जब प्रचण्डले चाहिँ एमालेको काँध फेरेर अर्को गठबन्धन गरे त्यसपछि उत्तरको चीनको प्रभाव बढ्यो, अब चाहिँ चीनले पनि अलिकति सक्रियता देखायो भनेर भन्थे होइन। यो चीनको सक्रियतालाई निस्तेज पार्नको लागि चाहिँ फेरि पश्चिमा सहयोगमा दक्षिणी चलखेल बढेको हो कि भन्ने पनि राजनीतिक वृत्तमा अड्कलबाजी गरिन्छ, यसमा सत्यता हुन सक्छ?
म चाहिँ कसरी देखिरहेको छु भने घटनाक्रम, मैले सरकारमा छँदा पनि कतिपय घटनाक्रमहरू देखेँ, पार्टीमा पनि उपाध्यक्ष पद भनेको माथि नै हो, फेरि म नीति निर्माणमा धेरै सक्रिय थिएँ। विदेश विभागमा विद्यार्थी कालदेखि यो पार्टीमा सबभन्दा लामो काम गर्ने सायद म मात्रै हो। त्यो बेला पनि मैले सब नजिकबाट हेरेँ। मैले के देख्छु भन्नुहुन्छ भने नेपालमा कतिपय व्यक्तिहरू विदेशीले भनेपछि त्यो नै शाश्वत सत्य हो, तिनैको आधारमा हामी टिक्छौँ भन्ने मानसिकताबाट ग्रसित छन्। नेपाली जनताले हामीलाई मत दिएको हो। भारतका नेताहरू, चीनका नेता, रुसका नेता, चीन, अमेरिका वा जापानका नेताहरू आफ्नो देशको लागि काम गर्छन्। मैले नेपालको हितको कुरा गरेँ भने अरू देशको विरोध होइन है, मैले त्यो कुरा गर्नु मिल्छ भन्ने तिनीहरूको दिमागमै छैन कतिपय मान्छेको। अहिले जस्तो मैले बोल्दाखेरि मलाई धेरै ठाउँमा मान्छेले कहिलेकाहीँ के भन्छन् भने कतिपयले यो भारतीय विरोधी हो। तिनीहरूको दिमागमा के छ भने नेपाल असमान सन्धि सम्झौताबाट मुक्त हुनुपर्छ, नेपालको भूभाग कसैले कब्जा गर्नु हुँदैन भने भारत विरुद्ध भन्ने तिनीहरूको परिभाषा छ। मेरो भारत चीन कसैप्रति न विरोध हो न समर्थन हो। मेरो के हो भने नेपालको संविधानमा लेखेर नेपालको हितको जुन कुरा गर्छ त्यसमा उभियो भन्ने हो मेरो। अब विषादी परीक्षण गर्ने भनेर सर्वोच्च अदालतले 5 महिना भयो निर्देशनात्मक आदेश दिएको। बाहिर चीन भारतको मात्रै होइन, कुनै पनि देशको, भारतले पनि सबै परीक्षण गरेर लिन्छ नि, नेपाल सरकार गर्दैन। अब मैले फेरि तपाईँलाई अहिले अन्तर्वार्तामा सरकार के हेरेर बसेको छ, किन सर्वोच्च अदालतको आदेश पालना नगरेको, नेपाली जनतालाई किन विष खुवायो भनेपछि यो भीमरावले भारतबाट त्यो परीक्षण नगरेर आउँछन्, यो भारत विरोधी हो, उनीहरू त्यो भन्छन्। यसको अर्थ के हो भने देशभक्तिपूर्ण आवाजलाई दमन गर्ने। त्यसकारण यस्तो खालको प्रवृत्ति र सोच यहाँ जताततै यत्रतत्र भएको हुनाले अब अनि यो कुनै राजनीतिक घटना घट्यो भने अब यो चीनले उकासेको हो, यो भारतले गरेको हो, यो फलानु देशले गरेको हो भन्ने यो मान्छेहरूमा पर्ने र वास्तविक त्यस्तो गरिरहने पनि कुरा हो। जहाँसम्म यो सरकार फेरबदल हुने कुरामा कुनै देशको भूमिका थियो थिएन, छ छैन, यो त मलाई थाहा छैन, जानकारी नभएको कुरा। तर जस्तै एउटा कुरा म उदाहरण भनिहालौँ, अर्थमन्त्री हुनुहुन्छ वर्षमान पुन्जी, उहाँ बिरामी हुँदा चीनमा उपचार गरेर आउनुभयो होइन। उहाँ अर्थमन्त्री हुँदाखेरि यो चीनमा उपचार गरे हुनाले त्यतैबाट सञ्चालित हो कि भन्ने कति मान्छेले मलाई भने। तर मैले के गर्दै हुनुहुन्छ त उहाँ नजिकबाट हेर्दा अन्तर्राष्ट्रिय मुद्रा कोष, अमेरिकी राजदूत, पश्चिमा मुलुकहरूका मान्छे अर्थ मन्त्रालयमा आएर यो कानुन यस्तो, अब यो लगानी सम्मेलन हुँदैछ नि, के के भने उहाँले पटक पटक उहाँहरूलाई के भन्नु, तपाईँहरूले जे जे भन्नुभएको छ म सबै कानुन परिवर्तन गर्छु।
ए
अनि म छक्क परेँ। अनि मैले बोलेँ एक ठाउँमा, अहिले पनि भन्छु म यो कुरा, उहाँले कुन कुन कानुन अध्यादेशबाट परिवर्तन गरिदिनुहुन्छ नेपाली जनतालाई जानकारी गराउनुपर्छ। नेपालको कानुन परिवर्तन नेपालको आवश्यकता र नेपाली जनताले भनेर हुन्छ कि अन्तर्राष्ट्रिय मुद्रा कोष, विश्व ब्याङ्क, अमुक देशको राजदूतले भनेर हुन्छ?
भनेपछि नेपाल
त्यसकारण को मान्छे कहाँबाट कहाँबाट परिचालित छ भन्ने कुरा जुन मान्छेले भन्छन् नि, म के ठान्छु भने मान्छेलाई आरोप लाउनुभन्दा घटनाक्रम र तथ्यले के देखाउँछ त्यो मात्रै बोल्नुपर्छ भन्ने ठान्छु म।
ए भनेपछि तपाईँ भन्दै हुनुहुन्छ नेपालले चाहिँ नेपाल लगानी सम्मेलन गर्दाखेरि विदेशी प्रभावमा अहिलेका नेपालका आर्थिक कानुनहरूलाई केही परिवर्तन गर्दैछ?
उहाँले प्रत्यक्ष भन्नुभयो त, उहाँले के भन्नुभयो भने त्यो समाचारमा आएको है, सरकारी समाचारमा पनि अरू अरू समाचार माध्यममा पनि उहाँले भेट्नु भरे अन्तर्राष्ट्रिय मुद्रा कोष, अरू विदेशी सङ्गठन संस्थाहरू अनि अमेरिकी राजदूत यस्तोलाई भेट्दाखेरि उहाँले के भन्नुभयो भनेर आयो भने हामी तपाईँहरूको लगानी, विदेशी लगानीको लागि तपाईँले जे जे कानुनहरू अप्ठ्यारा मानेको छ हामी सबै परिवर्तन गर्छौँ।
ए
यो भने त तिमीहरूको इसारामा चल्छु भने होइन। त्यस्तो भन्न मिल्छ देशको मन्त्रीले?
तर त्यसलाई चाहिँ त्यसको चाहिँ अलिकति यो लगानी मैत्री कानुन हामी बनाउँछौँ भन्ने आशय पनि हुन सक्ला कि?
त्यो त ल्याउनु पऱ्यो नि त। किन संसदमा पेश नगरेको?
हजुर
यदि राम्रो आशय छ भने संसदमा किन पेश नगरेको, किन छलफल नगरेको?
हजुर
नेपाली जनताको सार्वभौम सत्ताको अभ्यास गर्ने ठाउँ संसद होइन। उहाँले कुन कुन कानुन नेपालमा अनि चल्ने स्थिति बनाउने जिम्मा कसको हो?
संसद त चल्दै चल्दैन, त्यो त सरकारकै हो।
अनि सरकारले के, अनि सरकारले संसदमा विरोध भयो, अब म अध्यादेश जे मन लाग्यो त्यो ल्याउँछु भन्नु मिल्छ? ल मान्नुहोस्, उदाहरणको लागि मानौँ, नेपालको राष्ट्रिय हित, नेपालको कृषि उपज या नेपालको वन जङ्गल पर्यावरण रक्षाको लागि कुनै कानुनी प्रावधान रहेछ भने अब विदेशको त के जान्छ र?
त्यही त।
आफ्नो देशमा उनीहरू यो कार्बन उत्सर्जन गरेर माथि क्लोरोफ्लोरो कार्बन माथि गएर यो हावा माथिको पत्रमा पाल पार्न लागिसके, अन्टार्क्टिकाको हिउँ पग्लिन लागिसक्यो, आफू चाहिँ यी ठुला विकसित भन्ने औद्योगिक देशहरू छेप्यास र आज लडाइँ हेर्नुहोस्, छेप्यास र आने छन्, नरसंहारकारी हत्यारको उनीहरू दौडमा छन्। अनि हामीलाई भोलि मान्नुहोस्, उदाहरणको लागि है, मैले उदाहरण दिएँ, अब तिमीले चाहिँ यो वन जङ्गल जति पनि खेत छ के छ आदि इत्यादि, अर्थात् हाम्रा खानी खेत त्यसको जुन हामीले आफूले संरक्षण गर्नुपर्नेछ, अब विदेशी लगानीको लागि तिमीले केही संरक्षण गर्न पाउँदैनौ, तिम्रो राष्ट्रिय हित भनेपछि हामीले संशोधन गर्ने त मिल्छ?
हजुर
त्यसकारण म वर्षमान पुन्जीलाई पनि भन्न चाहन्छु, उहाँ मेरो मित्र पनि हो, व्यक्तिगत रूपमा त्यो हामीले शान्ति प्रक्रिया मिलेर पनि कतिपय काम गरेका थियौँ, उहाँलाई व्यक्तिगत मेरो भन्नु केही छैन। उहाँ र म प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीलाई, मेरो पार्टीको अध्यक्ष केपी ओलीजीलाई भन्न चाहन्छु, तपाईँहरू कुन कुन कानुनमा संशोधन गर्न खोज्दै हुनुहुन्छ नेपाली जनतालाई जानकारी गराउनुहोस्। यदि साँच्चीकै नेपालमा लगानी मैत्री वातावरण बनाउने, नेपालको राष्ट्रिय हितलाई पनि रक्षा गरेर नेपालको सार्वभौम सत्तामा आँच आउने, नेपालको स्वतन्त्रतामा धक्का लाग्ने, नेपालको आफ्नो आत्मनिर्णयको अधिकारमाथि आँच नआउने त्यस्तो छ भने गर्नुहोस्, मेरो विरोध छैन। तर अहिलेसम्म बनाएका कानुनहरू सार्वजनिक छलफलमा ल्याउनु पर्दैन कि व्यक्तिगत उहाँहरूको घरको मामला हो यो? आज उहाँहरू मन्त्री हुनुहोला, के जिन्दगीभरि उहाँहरू नै हो?
हजुर, यो पनि एउटा सरकार र अर्थमन्त्रीलाई सुझावै भयो।
सुझाव हो।
अब फेरि म यसमै आउँछु। तपाईँ चाहिँ पूर्व उप प्रधानमन्त्री हुनुभयो होइन?
परराष्ट्रमा त म त परराष्ट्रमा गएपछि त असमान सन्धि सम्झौता खारेज गर्ने भयो नि। तर म कूटनीतिको मान्छे हो। फेरि तपाईँलाई एउटा कुरा तपाईँ मार्फत जानकारी गराउँछु, म नेकपा एमालेको कूटनीति शास्त्र औपचारिक रूपमा पढेको, नेकपा एमालेको विदेश विभागमा सबभन्दा बढी लामो काम गरेको, अङ्ग्रेजी भाषामा सबभन्दा बढी दखल गर्ने घमण्ड गरे होइन पार्टीभित्र, तर मलाई परराष्ट्र मन्त्रालयको जिम्मा कहिले पनि दिइएन।
पार्टीभित्र।
यो चाहिँ बुझिराखौँ।
हजुर, एमालेभित्र चाहिँ योग्यतम व्यक्तिहरूलाई स्पेस चाहिँ कम रहेछ क्या, उसै यसम्यानहरूको बढी?
होइन, मलाई के लाग्छ भने त्यो परराष्ट्र मन्त्रालय जान नदिनुको कारण म त अब यो असमान सन्धि सम्झौताबाट मुक्त गर्ने नेकपा एमालेको पुष्पलालको नेतृत्वमा बनेको कम्युनिस्ट पार्टीको सिद्धान्तमा अडिग मान्छे परेँ।
हो।
उदाहरणको लागि मलाई कुनै हिचकिचाहट छैन। 1950को सन्धिका कतिपय प्रावधानहरू यो असामयिक भए। तत्कालीन राजा वीरेन्द्रले पनि भनेको थियो कुरा। मनमोहनजी र हामीसँगै दिल्लीमा गएका थियौँ भ्रमणमा, त्यसमा म पनि थिएँ, उहाँको भ्रमण दलको सदस्य, सीपी मैनाली पनि हुनुहुन्थ्यो।
यदि तपाईँलाई चाहिँ परराष्ट्र मन्त्रालयको जिम्मेवारी दिएको भए त्यो असमान सन्धिहरूलाई संशोधन गर्नुहुन्थ्यो?
म अलिकति भनिहालौँ, म भनिहाल्छु, म प्रभावकारी रूपमा त्यसमा काम गर्थेँ। र म एउटा भनिहालौँ, मनमोहनजी गएको बेला त्यति बेला पीभी नरसिंह राव प्रधानमन्त्री हुनुहुन्थ्यो भारतको। मनमोहन अधिकारीजीले राष्ट्रपति भवनमा भारतीय प्रधानमन्त्रीसँग वार्ता गर्दाखेरि 1950को सन्धिका यी दफाहरू महामहिम अङ्ग्रेजी भाषामा भन्नुभयो उहाँले, यी असामयिक भए, अब हाम्रो एउटा राम्रो छिमेकी सम्बन्धको लागि यसलाई हटाउनुपर्छ भन्दाखेरि पीभी नरसिंह रावले कुनै पनि तर्क नगरी ल महामहिम तपाईँले भनेको कुरा ठिक छ, कूटनीतिक माध्यमबाट अगाडि गरौँ भने अल्पमतको सरकारले गरेको काम किन अगाडि बढेन? म भएको परराष्ट्र मन्त्री भएको भए मनमोहन अधिकारीजीले त्यो भनेको थियो, भारतले तिमीले स्वीकार गरेका थियौ, कूटनीतिक माध्यमबाट गर्ने भनेर हामीले संयुक्त वक्तव्य निकालेका थियौँ, त्यो बाटोमा अगाडि बढौँ भनेर भन्दाखेरि मेरो किन नभन्ने मैले भन्थेँ नि, तर अरूले भने अरूले
पटक पटक सत्तामा गएर पनि यो अवसरबाट चुक्यौँ होइन हामी।
यो कुरै उठाएन। मनमोहन अधिकारीजीले त्यति बेला प्रधानमन्त्री हुँदा अल्पमतको सरकार भन्दा त कमजोर हो नि, त्यसले भारतमा गएर भारतका प्रधानमन्त्रीलाई मनाएर त्यो असमान सन्धिका धाराहरू परिवर्तन गर्ने भन्ने कुरा स्थापित कुरालाई पछिका दुई तिहाई भन्नेले त कोट्याउँदा पनि कोट्याएन।
हस्, अब यसलाई यहीँ राखौँ। अर्को विषयमा हामी यो परराष्ट्र सम्बन्धमा फेरि छलफल गरौँला। तपाईँ चाहिँ गृह र रक्षा मन्त्री पनि भएको कारणले अहिलेको गृह र रक्षासँगै जोडिएको एउटा प्रसङ्गलाई पनि जोडिहालौँ। अहिले प्रहरीको अनुसन्धानले चाहिँ विभिन्न सहकारीबाट पैसा उठाएको र ग्यालेक्सी टिभी सञ्चालन गर्दाखेरि अहिलेका गृहमन्त्री रवि लामिछाने पनि त्यसमा संलग्नता भएको हुनसक्छ भनेर एउटा अनुसन्धानको रिपोर्ट पनि आएको छ, सबै समाचारहरूले सार्वजनिक गरेका छन्। संसदभित्र विपक्षी दल कङ्ग्रेसले चाहिँ यो कुरा आइसकेको छ, समाचार आइसकेको छ, प्रमाणहरू धेरै देखेका छन्, त्यसकारण छानबिन समिति गठन गर्नुपर्छ भन्दाखेरि एमाले माओवादीको सरकारले संसदै चलिरहेको संसदै बन्द गरेर अहिले विश्राम लिएको अवस्था छ। तपाईँको बुझाइमा के लाग्छ, यसमा गृहमन्त्री तानिएका अवस्था हो? अनुसन्धानले त्यो तानिन्छ, तानिनेको अवस्था देखिन्छ?
सहकारी भनेको नेपालको अर्थतन्त्रको तिनवटा खम्बामध्येको एउटा खम्बा भनेको छ। आज सहकारीमा जुन बेथिति, भ्रष्टाचार र लुट चलाइएको छ, यसबाट हजारौँ सञ्चयकर्ताहरू पीडित भएका छन्, रोइरहेका छन्, कति गम्भीर समस्यामा परेका छन्। यस्तो विषयमा यति गम्भीर प्रश्न उठिसकेपछि फलानु फलानु ब्याङ्कबाट फलानु फलानु ठाउँमा यति रकम यस्तो नाममा, गृहमन्त्रीको नाममा, निजको श्रीमतीको नाममा या कसको नाममा, पार्टीका नाममा, अरू अरू पार्टीका नाममा भनेर आइसकेपछि यति गम्भीर विषय जुन अर्थतन्त्रको एउटा खम्बा भनेको छ, त्यो खम्बा नै ढल्न आँटिसकेपछि नेपाली काङ्ग्रेसले त संसदीय आयोग भन्यो। म के भन्छु भने कानुनको विद्यार्थीको हैसियतले शक्तिशाली न्यायिक आयोग गठन हुनुपर्छ, शक्तिशाली, जसमा गृहमन्त्री रवि लामिछानेजी लगायत यो सहकारीमा जे जति व्यक्तिहरूले अपचलन गरेका छन्, यत्रो लाखौँ जनतालाई रुवाएका छन्, देशको अर्थतन्त्रको एउटा खम्बालाई नै ढाल्ने कुकर्म गरेका छन्, त्यसको छानबिन गर्नुपर्छ। र न्यायिक आयोगले त दण्ड सजाय पनि तोक्न सक्ने भयो नि। न्यायिक छानबिन आयोग गठन गर्नुपर्छ जो संसदीय आयोगभन्दा धेरै शक्तिशाली हुन्छ। त्यसलाई त्यो सम्पूर्ण अधिकार दिनुपर्छ, व्यक्तिसँग बयान लिने, व्यक्तिलाई दण्डित गर्ने दिनुपर्छ। र त्यसकारण यसमा कोही गृहमन्त्री भएको हुनाले उसको छानबिन गर्न नपाइने, कोही प्रधानमन्त्री भएको हुनाले त्यसमा प्रवेश गर्न नपाइने, लोकतन्त्रमा त्यस्तो हुन सक्दैन। हामीले संविधानमाथि कुनै पनि व्यक्ति नहुने प्रणाली अपनाएका छौँ, कानुनी शासनको कुरा अपनाएका छौँ र शक्तिशाली न्यायिक आयोग बनाएर म नेपाली काङ्ग्रेसको भन्दा एक कदम माथि माग गर्न चाहन्छु।
भनेपछि न्यायिक आयोग सहकारीमाथि
यो सहकारीमा जसले व्यथिति गरेका छन्, जसमा गृहमन्त्रीजीको पनि नाम जोडिएकोले उहाँ निर्दोष साबित हुनुहोस् न त। जस्तो उहाँहरूका साथीहरू, उहाँहरू के भन्छ म निर्दोष छु, ठिक छ नि त, अनुसन्धान गर्नुहोस्। अनुसन्धानमा नदेखेपछि त उहाँ भर्खरै राजनीतिमा प्रवेश गरेको मान्छे एउटा पार्टी खोलेर एउटा मन्त्री हुने, उप प्रधानमन्त्री हुने अवस्थामा आउनु भएको छ, उहाँको राजनीति सुरक्षित हुन्छ नि। तर यसमा कुनै अनुसन्धान गर्न नदिने, अनुसन्धान गर्ने प्रहरीलाई त्यहाँ त्यो जो केन्द्रीय अनुसन्धान ब्युरोमा प्रहरी थिए नि, जसरी सबलाई हटाइयो नि, अहिले के मैले अस्ति समाचार सुनेको होइन, अहिले मैले समाचार सुनेको एउटा संवेदनशील समाचार छ, त्यो हो कि होइन तपाईँले खोज्नुहोस्, मैले यो नेपालका समाचार माध्यममा आएको, त्यसमा ती जसलाई अनुसन्धान उसबाट हटाइयो उल्टो कारवाही गर्ने भनियो, होइन जाँचबुझ आयोगले त गल्ती त्रुटि पो गरेको रहेछ, तिनीहरूमाथि त झुक्केर पो त्यो गरेको छ भन्ने समाचार आएको छ।
त्यो त पहिला पनि हटाएको थियो, अहिले पनि हटाएको प्लिज।
यदि यस्तो हो भने कुकर्म होइन।
ए भनेपछि
अब तपाईँले हेरौँला। त्यसकारण यस्तो गम्भीर कुरा आएपछि लोकतन्त्रमा त के हुन्छ भने कुनै व्यक्तिको बारेमा प्रश्न उठेपछि उसले मार्ग प्रशस्त गर्छ। यो लोकतन्त्रको न्यूनतम नैतिकता हो, यो न्यूनतम नैतिकता हो।
यो भनेको चाहिँ गृहमन्त्रीले के हेरे
चाहे प्रधानमन्त्री होस् चाहे गृहमन्त्री होस्, निजले आफ्नो स्वार्थ बाज्ने ठाउँबाट अलग भएर म निर्दोष छु, छानबिन गर्नुहोस् भन्नुपर्छ। यो अहिले जुन प्रकारको हाम्रो यो पुँजीवादी संसदीय प्रणाली हामीले अपनाएका छौँ, यसको त न्यूनतम मानक हो, यो न्यूनतम मानक
यसलाई यो मानक चाहिँ रवि लामिछानेको हकमा मात्रै लागू हुनुपर्ने।
सबैको हकमा लागू हुन्छ, भीमरावको हकमा पनि लागू हुनुपर्छ,
योभन्दा अगाडि सरकार बन्दाखेरि बालकुमारी गोलीकाण्डमा दुई युवकले अनाहकमा ज्यान गुमाए, त्यसमा पनि त सम्बन्धित मन्त्री र गृहमन्त्रीमाथि,
त्यो लागू हुनुपर्थ्यो, त्यो पनि गलत हो।
तर त्यहाँ मानक लागू भएन
त त्यसको प्रधानमन्त्री पनि त प्रचण्डजी हो नि, कसलाई दोष दिने?
हो।
अनि किन नगरे त प्रधानमन्त्रीले?
तर अहिले रवि लामिछानेमाथि चाहिँ किन केन्द्रित?
होइन, केन्द्रित त्यति बेला हो, त्यसो होइन, त्यति बेला बालकुमारीको घटनाको बारेमा पनि एउटा कानुनी शासनमा विश्वास गर्नेहरू, सञ्चारकर्मी, नागरिक समाज सबैले त्यहाँ त्यो मानक लागू हुनुपर्छ भनेर भनेको हो भने मैले पनि भनेको थिएँ।
अनुशासनको मानक, नैतिकताको मानक, हजुर, यसमा चाहिँ एउटा न्यायिक आयोग चाहिँ गठन हुनुपर्छ।
कहाँ रविजीको बारेमा मात्रै कहाँ भनेको छ त?
हजुर, यहाँले चाहिँ यो सहकारीमा चाहिँ न्यायिक आयोग चाहिँ गठन गर्नुपर्छ भन्नुभयो होइन। यदि सहकारीको छानबिनको लागि न्यायिक आयोग गठन गर्यो भने चाहिँ यहाँले अहिले जति वर्ष रगत पसिना मैले त्यो पार्टीमा बगाएँ भन्नुभएको छ, त्यो पार्टीका धेरै नेताहरू तानिन्छन् भनेर योभन्दा अगाडि सार्वजनिक स्थलहरूमा धेरै नामसहित आएको छ। यहाँलाई डर लाग्दैन त्यो भयो भने?
के किन डर भन्ने चाहिँ हामी समाजवाद ल्याउँछौँ भन्ने।
आफ्नो पार्टीका नेताहरू पर्न सक्छन् नि।
सुन्नुहोस्, जोसुकै हो नि, म परे पनि पर्नु पऱ्यो नि।
सहकारीको अधिकांश सञ्चालनमा एमालेका नेताहरू छन् रे,
सुन्नु, अब त्यो एमालेका छन् छैन, अब यो मलाई थाहा छैन, जानकारी नभएको कुरामा म आरोप लाउन्न, तर समाचारमा यदि भएका छन् कसैले भने ल मान्नुहोस्, त्यसो भए काङ्ग्रेस वा माओवादीका नेताले कसैको हत्या गर्यो, अपराध गर्यो, बहुविवाह गर्यो, अनैतिक काम गर्यो भने तिनलाई चाहिँ कारवाही गर, एमालेका गर्यो भने ठुल्ठुलो पदमा पुर्यो भन्ने मैले मिल्छ?
समाचार धेरै आउँछ नि,
त्यो छोडिदिनु न, कुन एमाले पर्छ कि कुन पर्छ कि माओवादी पर्छ कि कुन चाहिँ काङ्ग्रेस पर्छ, छोडिदिउँ न।
सबैको छानबिन होस्।
सहकारीमा जुन जुन व्यक्तिहरूले अपचलन गरेका छन्, सञ्चयकर्ताको अरबौँ रुपियाँ डुबाएर आज मान्छेलाई रुवाइरहेका छन् र देशको खम्बाको एउटा खम्बा ढाल्नको लागि जसले कुकृत्य गरेका छन्, न्यायिक आयोग गठन गरेर ती जोसुकै हुन् तिनलाई कारवाही गरौँ।
हस्, यसलाई यति भएपछि पुग्छ। अब अघि एउटा मुख्य खेलाडीको हाम्रो राजनीतिक नायकहरूमा को भन्नेमा यहाँले अलिकति कुरा गर्नुभएको थियो। हामी माधव नेपालको कुरा गर्दा गर्दै यतापट्टि फेरि विषयान्तर भयौँ। अघि अहिलेको जति पनि यो राजनीतिक खेल भइरहेछ, चलखेल भइरहेछ, यसको मुख्य मास्टरमाइन्ड यहाँको पार्टीको अध्यक्ष केपी ओली, उहाँले सर्लक्क घुमाउनुहुन्छ प्रचण्डलाई, अनि प्रचण्डले चाहिँ सर्लक्क घुमाउनुहुन्छ माधव नेपाललाई भनेर यो उहाँले त्यो घुमाएअनुसार त्यसरी चल्छ भन्छन्। अहिलेको यो सुदूरपश्चिमको लफडा पनि त्यसकै एउटा सेटलमेन्ट हुन नसकेको विषय भन्छन्। यहाँलाई त्यस्तो लाग्छ?
म त्यसरी विश्लेषण गर्दिनँ, म कसैलाई मुख्य नायक अनि अरू घुम्ने भने त्यसो गर्दिनँ। मेरो विश्लेषण के छ भने जसले जुन बेला घुमाएको छ त्यो बेला त्यही हो घुमाउने भनेर गर्छु म। जस्तो उदाहरणको लागि नेकपा माओवादी सबभन्दा ठुलो पार्टी त होइन नि संसदमा, अनि प्रधानमन्त्री उहाँ नै भएपछि कसले घुमाएको भयो?
होइन,
म घटना र तथ्यबाट होइन होइन
उहाँ त अगाडिको पात्र मात्रै हो के, पछाडिबाट खेल्ने त अर्को खेला, रेफ्री त पछाडि छ नि।
होइन रेफ्री पछाडि भएपछि तिनी प्रचण्डजी कुनै बेला चुनावमा गठबन्धन गरेर शेरबहादुर देउवा र माधव नेपालसँग मिलेर जानुभयो। चुनावपछि उहाँ केपी ओलीजीको बालकोट पुगेर 2 महिना प्रधानमन्त्री हुनुभयो। अनि उहाँलाई केपी ओलीजीले घुमाएको थियो भने चुनावमा शेरबहादुरसँग मिल्न जा त भन्नुभएको थिएन होला नि, के भनेको थियो? त्यस कारण यसलाई हेर्नु कसरी पर्छ भने म एउटा कुरा भन्छु, होइन, म त्यसरी कसैले आफ्नो विरुद्ध मान्छेलाई उठाएर शक्ति परीक्षण त्यसरी गर्दैन।
ओलीले आफ्नो शक्ति परीक्षण गर्न पनि खोज्या हुनसक्छ नि इलेक्सनमा एक्लै जाँदा,
हेर्नुहोस्, राजनीतिमा त्यो कल्पना गर्नु हुँदैन।
त्यो पनि एउटा परीक्षण थियो कि
त्यस्तो कसैले गर्छ त मलाई मार, म बाँच्छु कि बाँच्दैन हेर्छु भन्ला कसैले? भन्दैन, त्यो होइन। यो कस्तो हुन्छ भने नेपालको राजनीतिमा के छ भने जसको मौका पर्यो नि उसैले गोद्ने हो। त्यसकारण घटना विशेषमा कहिले कोही मुख्य पात्र छ, त्यसको सञ्चालक, अब उसको पछाडि को छ, उसको पछाडि को छ त्यो हेर्नुपर्छ अरू शक्ति।
अहिलेसम्म त ओली नै मुख्य पात्र भन्छन्,
अनि कुनै बेला कोही हाबी भएको छ, कुनै बेला कसैको हातमाथि परेको छ, कुनै बेला कसैको हातमाथि परेको छ। अनि जसको हात जति बेला माथि परेको छ उति बेला उनी मुख्य पात्र हो, जस बेला जसको हात तल पर्छ ऊ त्यो गौण पात्र हो। त्यसरी हेर्नुपर्छ। एउटै व्यक्ति सधैँ केन्द्रमा बसेर उसले सबै चिज घुमाएको देखिँदैन।
तर अहिलेको यो खेल भन्ने चाहिँ जतासुकै ढल्केर भए पनि प्रचण्डलाई नै 84सम्म बनाउने हो। यो चाहिँ आन्तरिक एउटा खेलाडीहरूको अभ्यास हो। यसको रेफ्री चाहिँ बाहिर बसेर प्रचण्डलाई 4 वर्ष या 5 वर्ष टिकाउने खेल हो पनि भन्छन्।
अब त्यो मसँग प्रमाण छैन, हेर्नुहोस्, म कल्पनाको आधारमा कुरा गर्न चाहन्न, किनभने तपाईँ र हामी जुन गम्भीर विश्लेषण गरिरहेको छौँ नि, होइन, विश्लेषणको आधारमा कुरा गर्ने हो भने प्रचण्डजीले त्यो खेल खेलेको आभास हुन्छ।
तपाईँ त लामो समय राजनीति गरेको नि, एउटा अलिक दूरदर्शिता हुनुहुन्छ नि।
नभए उहाँ चुनाव एउटा गठबन्धनसँग, एउटा गीत छ नेपालीमा कता के प्रेम एकसँग विवाह अर्कैसँग भन्ने एउटा गीत गाउँछन् क्या कोही कोही। अनि त्यो उहाँले चुनावमा एउटा गठबन्धन होइन, चुनावपछि अर्कोसँग, अनि त्यसपछि त्यसको 2 महिनापछि अर्कोसँग, त्यसको 7 महिनापछि अर्कोसँग, जुन पुष्पकमल दाहाल प्रचण्डजीले यो गरिरहनु भएको छ र अनि त्यसलाई नै उहाँका निकटका भन्नेहरू यो त प्रचण्डजीको महान एकदम उहाँको चाहिँ गजबको चातुर्य हो भने त्यसको प्रशंसा जुन भइरहेको देखिन्छ नि, यसबाट त्यो जसरी पनि उहाँलाई टिकाएर उहाँबाट जस्ता प्रकारका सम्झौता गराएको छ नि, उहाँले भारतमा जाँदा 7वटा सम्झौता गर्नुभएको छ, हेर्नु होला, नदी नाला थप पनि उहाँले बुझाएर आउनुभयो। अनि त्यस कारणले गर्दा अनि एउटा त्यहाँको जर्नेलले त मेरो घोडा हो नै भन्यो, हाम्रो घोडा हो नै भन्यो, त्यसको खण्डन छैन। त यो हेर्दा यस्तै अस्थिर मान्छेबाट यस्तै मान्छेबाट सबै चिज हुन्छ भन्ने पनि हुन सक्दछ विश्लेषण गरेर हेर्दा। तर मसँग प्रमाण छैन, प्रमाण नभएर म त्यो हो भन्दैन।
हजुर, तर त्यो खेल पनि हुनसक्छ होइन?
तर नेपालको राजनीतिमा घटना जस्तो घटनाक्रमलाई विश्लेषण गर्दा उहाँले 52 सालमा के गर्नुभयो, बाबुराजी मार्फत 40 सूत्रीय माग सरकारलाई शेरबहादुर देउवालाई राख्नुभयो। त्यो 40 सूत्रीय मागमा 9वटा माग राष्ट्रियतासँग सम्बन्धित थिए। 1950को सन्धि खारेज गरेदेखि थिए, किनभने त्यो नेपालको राष्ट्रिय आवाज थियो। त्यो भएपछि त्यसको आडमा बन्दुक उठाउनु भयो होइन। भारतीय विस्तारवाद उहाँको शब्द है, मेरो होइन। अमेरिकी साम्राज्यसँग लड्न भनेर म त अछाममा त्यति बाजुराका त्यो डाँडा काँडा पैदल हिँड्थेँ त्यति बेला, खाल्डा देख्थेँ ठाउँ ठाउँमा, यी किन खाल्डा खन्यो हो भने होइन भारतीय विस्तारसँग लड्नलाई ट्रेन छ खाल्डा खन्या भन्थे होइन। के भयो त त्यो खाल्डा, पानी जम्यो कि हिलो जम्यो कि? आज उहाँ के भन्नुहुन्छ, त्यो ठ्याक्कै 180 डिग्री परिवर्तन भएको पाउँछन् पाउनुहुन्न हो। यो देखेपछि हो यस्तै चरित्रको मान्छे चाहिन्छ भनेर कसैले सोचेको पनि हुनसक्दछ, खालि विश्लेषण गर्दा।
यही चरित्रको मान्छे नेपालको प्रधानमन्त्रीमा लामो समय रहिरह्यो भने अब देशको हितमा हुन्छ कि अहितमा हुन्छ त?
ल त्यो देखिहाल्यो नि। तपाईँ हिसाब गर्नुहोस्, 2052 सालदेखि जति बेला देश हिंसात्मक द्वन्द्वमा गयो त्यो बेलादेखि अहिलेसम्म देश कति बर्बाद भयो, देशको कति खरब खतम भयो। त्योभन्दा अगाडि नेपालीहरू देश छोडेर कति जान्थे, आज 3 करोडमा 1 करोड देशबाट जाने भने ठट्टा हो। अनि भन्छन् कि हामी देश बनाउँछौँ। म भर्खरै अछाममा 1.5 महिनापछि आएँ, अरू बेला पनि म सुर्खेत विभिन्न जिल्लामा म जान्छु, म तलको त्यो सेवा क्षेत्रमा कस्ता मान्छे आए, नेपालीले कहाँ कहाँ काम गर्छन् त्यो हेर्छु कि, अनि नेपाली छैन त्यहाँ, सब त्यहाँ भारतीयले भरिया छ। नेपालका मान्छे बाहिर गएर भाँडा मान्ने अनि अङ्ग्रेजी शब्द पढ्ने अनि घरेलु नोकरलाई केयर गिभर भनिदिने, मान्छेलाई भ्रम दिनु त हो नि यहाँ होइन, नोकर हो नि त्यो त। अनि नेपालीहरूलाई नोकर, भाडाका सिपाही, होटलमा नर्तकी, अनि अहिले बेङ्गलोर र भारतमा सुदूरपश्चिमबाट त महिलाहरू गएर एउटै महिलाले 5-6 घरमा केटाकेटी हेर्ने, त्यसको लुगा धुने, भाँडा मान्ने, भुइँ पुछ्ने, अब होइन देशभित्रका नागरिकलाई त्यहाँ पुर्याउने, अनि नागरिकता खुकुलो पारेर विदेशीलाई देशभित्र खुल्ने, अनि सबै सेवा क्षेत्रदेखि जम्मै विदेशी ल्याएपछि अनि देशलाई घाटा भयो कि नाफा भयो? तपाईँले प्रश्न गर्नुभयो नि, देशलाई घाटा मात्रै होइन, देशको दीर्घकालीन अस्तित्व नै खतरामा पर्छ यसरी।
यस्तो देशको अस्तित्व नै खतरामा पर्ने या पार्न सक्ने व्यक्तित्वलाई नेकपा एमाले किन सधैँ काँध हालेको त?
होइन। यो त अब हेर्नुहोस्, कहाँ म जति बेला नेकपा एमालेमा नीति निर्माण थिएँ त्यति बेला माओवादीको शान्ति प्रक्रियामा उहाँहरूसँग टेबलमा बसेर घमासान कुरा गर्ने मान्छे हो म। र उहाँले जति बेला सिंहदरबार टुँडिखेलमा 7 दिन यहीँ बस्ने हो, जनतालाई धोका दिने होइन, सिंहदरबार कब्जा गर्ने भनेर कुर्लिनु भएको थियो, त्यो बेलाको म गृहमन्त्री हो। र मैले भनेको थिएँ ल गर्नुहोस् न त कब्जा, यहाँ पनि जनताकै छोरा बसिएको छ सिंहदरबारमा भनेको थिएँ मैले। र एउटा गोली नपड्काई, एउटा लट्ठी नहानी 5 दिनमा उहाँको आन्दोलन सिद्धियो। उहाँले टुँडिखेलमा बसेर कब्जा गर्छु भने कहाँ गयो कहाँ गयो। अहिले सामान्य ग्वार्कोमा हिँडेको बेला उहीँ प्रधानमन्त्री होइन गोली हान्ने, त्यहाँ मान्छे मार्ने। उहाँहरूले त 80,000 मान्छेलाई काठमाडौँमा मान्छेभन्दा अग्ला लट्ठी, 3 ट्रक त मैले लट्ठी समातेको थिएँ र धरहराबाट 11 बोरा भुस गुच्चा फलामका स्प्लिन्टरहरू, त्यो मप्तल कोकटेल भन्ने त्यो काँचको बोतलमा पेट्रोल बम। अनि कहीँ तपाईँले त्यति बेला कुनै मान्छेलाई भीमराव गृहमन्त्री हुँदा मान्छे उहाँहरूको यहाँ काठमाडौँमा मार्यो, कसैलाई लाठी चार्ज खुट्टा भाँच्यो भन्ने सुन्नुभएको थियो?
हजुर,
हो। त्यसकारण माओवादीलाई अब कसले ल्यायो, प्रचण्डलाई कसले बोक्यो, त्यो बोक्नेलाई सोध्नुहोस् त्यो प्रश्न।
एमाले बोक्यो
अब एमालेको जति बेला म उपाध्यक्ष थिएँ त्यति बेला बोकेको थिएन। चुनावमा चाहिँ पार्टी एक हुन्छ भनेर भन्यो, तर त्यहाँ गरे के रहेछ भने प्रधानमन्त्री आधा आधा खाने सौदाबाजी गरेको रहेछ त्यहाँ।
आज त्यो अघि नै कुरा आइहाल्यो। भन्नुहोस् त, अब यो सरकारले आगामी बजेट ल्याउन सक्छ या सक्दैन? त्यो बेलासम्म यो सरकार टिक्छ?
किन बजेट त अब टिक्छ टिक्दैन भन्ने कुरा अहिले ठ्याक्कै त म भन्न सक्दिनँ, किनभने किन सक्दिनँ भने होइन, किन सक्दिनँ होइन, यस्तो
तपाईँहरू त राजनीतिज्ञ हो नि, राजनीतिमा लामो समय योगदान गरेपछि एउटा राजनीतिक ज्योतिषी त एउटा विद्या त त्यो हुन्छ नि,
त्यो राजनीति जोशी त्यति बेला मात्रै त्यो अलिकति अर्थपूर्ण हुन्छ जति बेला राजनीतिक दलहरू एउटा मूल्य मान्यतामा हिँड्छन्। मूल्य मान्यता र सिद्धान्तमा हिँड्यो भने त्यो बाटोबाट गइरहेको मान्छे कहाँ चौतारामा पुग्ला, कहाँनिर थकाइ बसाउला, त्यो अनुमान गर्न सकिन्छ। जहाँ यताबाट हिँडेका मान्छे यो अहिले काठमाडौँबाट त्यो भक्तपुर जान लागेका मान्छे जान्छु भन्ने, तर त्यो काठमाडौँबाट उता त्यो कोटेश्वर पुग्न पाएको छैन, यताबाट ललितपुर लाग्ने, अनि ललितपुरबाट फेरि उहाँ थानकोट जान्छु भन्ने मान्छे फेरि भक्तपुर चाहिँ जाने, यस्तो खालको गन्तव्यहीन राजनीति भएको ठाउँमा अनुमान गर्न गाह्रो छ।
यस्तोको अनुमान गर्न सकिँदैन।
तर पनि एउटा कुरा म भन्न सक्छु, अहिले जुन यो चाहिँ बखेडा आइरहेको छ नि, जुन प्रकारको समस्या आएको छ यसले र अहिले संसद जुन अवस्थामा पुगेको छ, यो सरकारलाई बजेट ल्याउन गाह्रो होला भन्ने अनुमान गर्न सकिन्छ।
बजेट ल्याउन सक्छ या सक्दैन? हस्, महत्त्वपूर्ण समय र विचारको लागि धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले अहिलेको यो सत्ता गठबन्धनमा सङ्कट किन, यो दरार किन भन्ने सवालमा र अहिले संहितापछि राजनीतिक दलहरू र सरकार कसरी चलेका छन् देशहितमा या अहितमा भन्ने सवालमा हामीले पूर्व उपप्रधानमन्त्री एवं गृहमन्त्री समेत रहनुभएका नेकपा एमालेका नेता डाक्टर भीम रावलसँग जान्ने प्रयास गऱ्यौँ। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।